नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, नेकपा एमाले केही समयदेखि संसद पुनर्स्थापनाको माग गर्दै विभिन्न स्थानमा शक्ति प्रदर्शन गरिरहेको छ। विशेष गरेर शक्ति प्रदर्शन गरिरहँदाखेरि जेनजी पुस्ताहरूसँग पनि मुठभेडको सिर्जनाहरू पनि निम्तिरहेका छन्। अन्य विभिन्न दलहरू भने जेनजी पुस्ताहरूलाई आत्मसात गर्दै जेनजी पुस्ताहरूसँगको छलफलमा व्यस्त भइरहँदा नेकपा एमाले भने किन जेनजी पुस्ताकै विरुद्धमा सडकमा उत्रिरहेको छ, किन मुठभेडको सिर्जनाहरू भइरहेका छन्, अब नेकपा एमाले कसरी अगाडि बढ्छ र जेनजी पुस्ताहरू कसरी अगाडि बढ्छन्? कतिपयको विश्लेषण के छ भने जेनजी पुस्ताहरू र नेकपा एमालेका विभिन्न कार्यकर्ताहरू सडकमा उत्रिरहँदाखेरि देशमा अशान्ति मचिने त होइन, यो अहम प्रश्न पनि तेर्सिएको छ। आज हामी यिनै विषयवस्तुमा रहेर कुराकानी गर्छौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ जेनजी मुभमेन्ट अलायन्सका सदस्य मोनिका निरौला र अनेरा सिबियु सचिवालय सदस्य सरस्वती थापा खड्का। दुवैलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, धन्यवाद।
अब दुवैजनाले एउटा भिडियो देखाउन चाहन्छु। यो चाहिँ नेकपा एमाले केही दिन अगाडि गरेको यो नेसनल भोलिन्टियर्स फोर्स घोषणा गर्नु पूर्वको एउटा भिडियो हो होइन। यो भिडियो सामग्री तपाईँले पनि हेर्नुहोला।
नेसनल यो के थियो मैले बिर्सेँ। तपाईँहरूको पार्टी पुराना पार्टीले देश बनाउन नसकेको हो कि?
देश बनाउन सकेको होइन, यो तपाईँहरूले सबैले देख्नु भएको छ होइन। यत्रो धेरै धेरै कुराहरू बनेको छ, तपाईँहरूलाई सबै कुरा थाहा छँदैछ। अहिले।
अब यो भिडियोको अब रोचक कुरा भने चाहिँ त्यहाँ जति पनि व्यक्तिहरू नेसनल भोलिन्टियर्स फोर्स गठनको लागि गएका थिए कार्यकर्ताहरू, यो कार्यक्रम के को लागि हो भनेर प्रश्न गरिरहँदाखेरि उहाँहरूलाई यो कार्यक्रमको विषयमा थाहा नै छैन होइन। कतिपयको अवस्था यो छ। अनि यस्तो तरिकाबाट गठन भएको यो फोर्स चाहिँ अब सफल हुन्छ त?
अवश्य सफल हुन्छ, किनभने जुन 23 र 24 गतेको जेनजी आन्दोलनको जुन अवस्था सिर्जना भयो, देशलाई ठुलो हानि नोक्सानी भयो। हामीले स्वीकार छौँ कि हामी हाम्रै उमेरका साथीहरूले जुन आफ्नो ज्यान गुमाउनु परेको छ होइन। अब देशमा चाहिँ एकदमै अशान्ति सिर्जना भएको छ। ज्यान गुमाउने साथसाथै विद्यार्थीहरूको ज्यान त गुम्यो होइन। सर्वसाधारण नेपाली जनताहरूलाई बाँच्नको लागि आफ्नो ज्यानको सुरक्षाको लागि पनि एकदमै कठिन भएको अवस्था छ। देशमा एकदमै अशान्ति होइन, एकदमै चाहिँ डरलाग्दो अवस्था सिर्जना भएको छ। कति बेला के हुन्छ भनेर सर्वसाधारण जनताहरू खुलेआम रोडमा सडकमा आफ्नो काम कार्यमा पनि निस्किनलाई एकदम गाह्रो भएको अवस्थामा नेकपा एमाले चाहिँ भोलेन्टियर जुन भनेर घोषणा गर्नुभयो फोर्स होइन, नेसनल भोलेन्टियर फोर्स भनेर जुन घोषणा गर्नुभयो, यसले चाहिँ स्वयंसेवकको रूपमा हामीले लिएका छौँ। जुन
यसले चाहिँ यो फोर्सले चाहिँ अब यो सरकारले राज्यले सुशासन कायम अथवा चाहिँ शान्ति सुरक्षा दिन नसकेको अवस्थामा चाहिँ तपाईँहरूको फोर्सले चाहिँ आम सर्वसाधारणलाई सुरक्षा दिने
एकदमै सुरक्षा दिनको लागि चाहिँ नेकपा एमाले जहिले पनि जनताको पक्षमा छ, युवाको पक्षमा छ होइन।
जेन अनि सुरक्षा दिन भोलिन्टियर फोर्स निर्माण गरिरहँदाखेरि सडकमा बसेका फेरि जेनजीहरूलाई नै पिट्दै हिँडिराख्नु भएको छ।
पिटेको छैन। अब आइ लाग्ने माथि जाइ लाग्ने भने जस्तो कुनै पनि दलहरूले आफ्नो कार्यक्रम सभाहरू गोष्ठीहरू गरिरहँदाखेरि चाहिँ त्यहाँनिर अवरोध गर्न खोज्छन् भने, अशान्तिको सिर्जना गर्न खोज्छन् भने त्यहाँ अलिकति झडप सिर्जना हुने नै भयो। किनभने तपाईँले अहिले देखिरहनु भएको छ, हामी जहिले पनि जनताको पक्षमा छौँ, हामी समृद्धिको पक्षमा छौँ, हामी शान्तिको पक्षमा छौँ। अझ पनि हामी शान्ति चाहन्छौँ। हामीले सरकारलाई भनिरहेको छ कि शान्ति सुव्यवस्था गर्नु पर्यो भनिरहेको छौँ।
होइन, शान्ति व्यवस्था चाहिँ अरूलाई चाहिएको छैन। शान्ति व्यवस्था चाहिँ नेकपा एमालेका नेताहरूलाई चाहिएको छ, सुरक्षा चाहिएको छ। नेकपा एमालेका नेताहरू सडकमा खुलेआम हिँड्न सक्दैनन्, डर छ जेनजीहरूले पिटिहाल्छन् कि, जेनजीहरूले केरकार गरिहाल्छन् कि भन्ने, र तपाईँहरूलाई हतार हतार नेसनल भोलिन्टियर फोर्स निर्माण गर्नु पर्यो।
होइन होइन, त्यस्तो होइन, त्यस्तो डर केही पनि छैन। हामीले त जनताको हितको लागि, देश निर्माणको लागि, स्वयंसेविकाको भूमिका निर्वाह गर्नको लागि जुन पनि अहिले जति पनि घटनाहरू घटेको छ, संरचनाहरू होइन ध्वस्त भएको छ, त्यसको पुनर्निर्माणको लागि, जनताहरूको चाहिँ ज्यान र धनको रक्षाको लागि हामीले त्यो फोर्स गठन गरेको हो। यसलाई अन्यथा नसोचिदिनु होला। हामीले देशमा सुशासन आउनु पर्यो,
फेरि कार्यकर्तालाई युवाहरूलाई त्यहाँ फेरि त्यो के कार्यक्रममा आएको नि थाहा रहन्छ।
थाहा छ।
कार्यक्रमको नामै बिर्सेँ मैले त, म त किन आएको किन आएको भनेर।
उहाँहरू पनि अब कन्फिडेन्स त्यति नभएको होला।
होइन, कतिले सुन्नुहोस् है, तपाईँहरूलाई आलोचना गर्दाखेरि कतिले के भन्छन् भने मासु भात पेट्रोल होइन यस्तो यस्तो खालको शब्दहरू प्रयोग गरेर उहाँहरू त त्यसरी बिक्न आएको भन्छन् नि, त्यही देखियो क्या।
नेकपा एमाले अब त्यो त जसको जति सोच्ने बुद्धि छ हैन, जसले जति सोच्न सक्छ त्यसले त्यति नै गर्ने हो। उनीहरूको सोचाइमा नै त्यो परेको छ कि मासु भात झोले ट्रेन पनि बनाए हैन। म के भन्न चाहन्छु भने त्यो एकदम उनीहरूको दिमागमा एकदमै नेगेटिभ चाहिँ सोचिरहनु भएको छ कि त्यो गलत, उनीहरूले गलत विश्लेषण गरिरहनु भएको छ, गलत कुराहरू गरिरहनु भएको छ।
अनि झोले ट्रेन त तपाईँहरूले आफूले आफूलाई स्वघोषित रूपमा चाहिँ भन्नु भएन झोले भनेर, हामी त झोले हो भनेर।
म भन्छु कि जेनजी साथीहरूलाई जुन हामीलाई भनिराख्नु भएको छ, म पनि जेनजी हो, नेकपा एमालेमा चाहिँ आबद्ध छु, जेनजी भनौँ न, सानै उमेरदेखि 16-17 वर्षको उमेरदेखि होइन विद्यार्थी राजनीति गर्दै लोकतान्त्रिक पद्धतिबाट निर्वाचन प्रक्रियामा गएर चुनाव जित्दै होइन।
एमाले भित्रको जेनजी भनौँ न। होइन, उमेर समूहको हिसाबले तपाईँहरू जेनजी हो, काङ्ग्रेसमा लागेका एमाले लागेका व्यक्तिहरू जेनजी हुन्, तर तपाईँहरू जेनजी भन्न लागेको चाहिँ किन हुनुहुन्न भने तपाईँहरूको दिमाग त्यसरी नै भुट्दैछ छ क्या पार्टीले।
हजुर,
एक हो र पार्टीको सिद्धान्त मात्रै एउटा व्यक्तिलाई देवत्वकरण गर्नको लागि।
भुटेको छैन, हामी जेनजी हो, हामीले पनि होइन, हामी त्यस्तो होइन, हामी त्यस्तो चाहिँ प्रक्रियाबाट हामी अगाडि बढेको छैन। पार्टीको विधि विधान सिद्धान्तलाई मान्ने कुरो छ, तर पार्टीभित्र भएको नराम्रो गतिविधिहरूलाई हामी युवा विद्यार्थीहरूले चाहिँ
तर जे होस् जेनजीहरूले अहिले कसरी, जेनजीहरूले अहिले एउटा नारा के लगाएका छन् भने जेनजीहरूले झोलेहरू करायो छानबिन आयोग हरायो भनेर चाहिँ हिजो माइती घरमा पनि लगाएको थिए।
त्यो त नारा यस्तो हो, कुनै पनि व्यक्तिलाई कुनै पनि व्यक्ति मन नपर्न सक्छ, कुनै पनि व्यक्तिलाई कुनै पनि संस्थाहरू मन नपर्न सक्छ।
आफूले आफूलाई झोले भन्न त गर्व त गर्नुहुन्छ।
देशको राजनीति भनेको कुनै पनि एउटा व्यक्ति वा कुनै पनि एउटा समूहले मात्र गर्ने चिज होइन नि त, यो भित्र त सबै चाहिँ समावेश हुनुपर्छ। हामी सधैँभरि चाहिँ सबै समूहहरूलाई सबै वर्गहरूलाई समेटेर चाहिँ आइरहेका छौँ होइन।
अगाडि बढ्ने भन्ने कुरा ठिक छ। मोनिकाजीमा आयो, म उहाँहरूले लामो समयदेखि आन्दोलन प्रदर्शन शक्ति प्रदर्शन गरिराख्नु भएको छ। उहाँहरूको माग के हो भने संसद पुनर्स्थापना हुनु पर्यो, फेरि आइ लाग्ने माथि जाइ लाग्ने हो भन्ने सिद्धान्त चाहिँ उहाँले छोड्नु भएको छैन। यसमा के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, एउटा भनेको यो जुन स्वयंसेवकको नामै बिगार्ने काम भइरहेछ भन्ने लाग्छ मलाई होइन।
ए
यो विभिन्न आपराधिक मुद्दामा नाम मिसिएको व्यक्तिलाई चाहिँ यसको नेतृत्वकर्ता भनेर नेतृत्व दिँदै गर्दाखेरि चाहिँ हामी गुन्डागर्दी नै गर्नलाई निस्किएका हौँ भन्ने कुरा प्रष्ट छ होइन।
पुष्पराज श्रेष्ठ।
र अर्को भनेको चाहिँ उहाँहरू विधिको शासन चाहिँ हामीलाई चाहिँ लागू हुँदैन है। हामी भनेको चाहिँ दण्डहीनतामै रमाउने मौलाउने सङ्घ हो, सङ्गठन हो भन्ने चाहिँ उहाँहरूले देखाइरहनु भएको छ। किनभने अब हामी शान्ति सुरक्षाको लागि
फेरि उहाँले त भन्नुभयो नि त शान्ति सुरक्षाका लागि, नेपाली जनताको सुरक्षाका लागि गठन गरिएको हो यो भनेर भनिराख्नु भएको छ।
हो गठन गरिएको हो, सडकमा आएका छौँ, जाम गराएका छौँ होइन, जनजीवन अवरुद्ध गरेका छौँ भन्नुहुन्छ।
उहाँहरूको बुझाइमा गलत हुन पुग्यो। यथार्थ कुरा वास्तविक कुरा चाहिँ त्यो हो, जनताको हितको लागि, देशको हितको लागि, देश निर्माणको लागि नेकपा एमाले जहिले पनि सुशासन चाहन्छ, लोकतन्त्र चाहन्छ होइन। त्यो भएको कारणले
सुशासन नै चाहने हो भने नेकपा एमालेका प्रमुख जुन तत्कालीन सरकारको प्रमुख हुनुहुन्थ्यो उहाँले चाहिँ छानबिन आयोगमा गएर म बयान पनि दिन्न यस्ता मुला छानबिन आयोग भन्ने खालको नक्कली छानबिन आयोग भन्ने अभिव्यक्ति
नक्कली छानबिन आयोग किन भने त, किन नसकाएको
यस्तो हो नि त, छानबिन
दिनुहुन्छ त?
तपाईँहरूले?
आयोग पनि त सही ढङ्गबाट हुनु पर्यो, सही व्यक्तिहरू हुनु पर्यो नि त।
के हो त सही ढङ्ग भनेको के हो? तपाईँहरूको लागि सही ढङ्ग भनेको एमालेको कार्यकर्ता भयो भने सही, कार्यकर्ता भएन भने सही भएन भन्ने हो र?
म प्रश्न भन्न चाहन्छु कि त्यो मैले त्यो भन्न खोजेको होइन। जुन 23 र 24 गतेको आन्दोलनको, 23 गतेको आन्दोलनको जुन जेनजीहरूले ल्याएको मुद्दा र एजेन्डामा हामीले पनि समर्थन गरेको थियौँ, हामी पनि खुसी भएको थियौँ। ल नेपाली युवाहरू चाहिँ सही होइन, भ्रष्टाचार रोकिनु पर्यो, यस्तो हो नि त, यस्तो हो नि त।
होइन, तपाईँले खुसी हुनुभएको भएदेखि त तपाईँहरूको सरकार थियो, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले त जिम्मै लिनु भएको छैन अहिलेसम्म।
तर घटनाले त अर्को रूप लिग्यो नि त। त्यहाँ त जाना जाने हामीले देखिरहेका छौँ कि हामीले त्यो गलत भाष्य लाउनु हुँदैन, गलत विचार दिमागमा राख्नु हुँदैन, जे हो त्यो स्पष्ट बोल्नुपर्छ।
के हो स्पष्ट कुरा चाहिँ के हो?
हामीले स्पष्ट कुरा के हो भन्दाखेरि जुन जेनजी साथीहरू, मेरै उमेरका साथीहरू आन्दोलनमा सही मुद्दा लिएर आएको थिए, तर त्यहाँ होइन विदेशी भनौँ न बाह्य शक्तिहरू विभिन्न किसिमको चाहिँ हात हतियारसहित यो धेरै समय अगाडिदेखि चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ जुन परिचालित भएर चाहिँ जुन जेनजी साथीहरूलाई चाहिँ उचालेर होइन जुन अगाडि बढाइयो, त्यही जेनजी साथीहरूको चाहिँ काँधमाथि चढेर देशलाई ध्वस्त बनाउने काम गर्यो।
परिचालित भनेर भन्नु खोज्नु भयो होइन? ठिक छ। जेनजी आन्दोलन जसरी अगाडि बढ्यो,
तपाईँहरूले अहिले आएर यो होइन परिचालित धेरै लामो समयदेखि हात हतियार बाह्य शक्ति विदेशी शक्ति भन्ने कुरा हो भने तत्कालीन सरकार प्रमुख र उहाँको मातहतमा रहेका गुप्तचर निकायहरूलाई केही पनि सूचना थिएन।
तपाईँ के भन्नुहुन्छ? परिचालित भनिराख्नु भएको छ है तपाईँहरूलाई, परिचालित
अहिले उहाँ सडक बाटोमा आएर इन्टरभ्यू दिएर के भन्नुहुन्छ, ए मलाई त केही पनि सूचना नै थिएन। यो
थाहा नै छैन भनेको
होइन।
भनेको कति असक्षमता हो के होइन?
यस्तो हो, त्यो
देश जल्न
के हो?
भनेको चाहिँ त्यो सोचेको थिएन, कसैले पनि सोचेको थिएन।
लागेको छ, विदेशी शक्तिले आक्रमण गर्दैछ भने
तपाईँ जेनजीहरूको समूहलाई पनि चाहिँ जेनजीको नेतृत्व नै अहिले चाहिँ विहीन छ, नेतृत्व को भन्ने नै त्यति स्पष्ट भइसकेको छ।
हामी सहनेतृत्व गर्छौँ, हाम्रो एउटा देउता छैनन्।
धेरै समूहहरू छन्, जेनजीभित्र नै हानाहान तछाड मछाड भइरहेको छ। हामीले त्यो स्पष्ट देखिरहेको।
जेनजी बीचमा त हानाहान भएको त काहीँ पनि देखिया छैन।
जेनजीको एजेन्डा के हो, जेनजीको मुद्दा के हो? तपाईँहरूको आन्दोलन सफल भयो? देश कुन अवस्थामा पुगेको छ?
हाम्रो मुद्दा हामीले प्रधानमन्त्रीलाई सम्झौता पत्र बुझाइसकेका छौँ, त्यो सम्झौता पत्रमा हस्ताक्षर हुन्छ।
देश कुन
हाम्रो मुद्दा के हो भनेर पढ्नु होला, यहाँलाई पनि प्रश्न हुन्छ भन्न चाहन्छु।
होइन, जेनजीको अभियान
तर यो बाह्य शक्तिले गरेको हो भनेदेखि यसको जिम्मेवार चाहिँ तपाईँ मलाई थाहा नहुन सक्छ, तर
परिचालित भन्नुभएको छ,
यस्तो हो,
सरकार प्रमुख जोसँग सबै सुरक्षा संयन्त्रको साँचो हुन्छ त्यो सरकार प्रमुखलाई थाहा थिएन भन्न मिल्दैन,
जसले जेनजीको नेतृत्व लिगिरहेछ,
मिल्दैन।
त्यो भनेको असक्षमता हो।
त्यो आन्दोलनको जसले कमान्ड गरिरहेको छ ऊ सक्षम हुनुपर्थ्यो कि पर्दैन थियो त्यहाँ?
त्यो आन्दोलन कसैले कमान्डै गरेको थिएन
हामीले नेकपा एमाले कतिवटा कार्यक्रमहरू गरिरहेछ, र्यालीहरू गरिरहेछ, युवाहरू प्रशस्त आएका छन्, तर हामी शान्तिपूर्वक ढङ्गले
होइन। जेनजीहरू पुस्ता भनेको सुन्नुहोस् न, जेनजी पुस्ताको भनेको सङ्गठन होइन।
तपाईहरूले सिमरामा कुटपिट गरेर शान्तिपूर्ण भन्न मिल्दैन।
दसौँ हजार युवाहरू, दसौँ हजार बिसौँ हजार होइन सडकमा आएको छन्, तर हामी पुरै शान्तिपूर्ण ढङ्गले हामी आन्दोलनमा उत्रेको छौँ।
अस्ति भर्खर सिमरामा तपाईहरूले
एउटा बोर्ड पनि भाँचिएको छैन, किनभने हामीमा अनुशासन छ होइन।
होइन, सिमरामा त तपाईँहरूले हात हाल्नुभयो नि जेनजीहरूलाई, सिमरामा त पिट्नुभयो।
हातपात गरेर कुटपिट गर्नु भएको छ। शान्तिपूर्ण चाहिँ तपाईँहरूको आन्दोलन छैन।
यो घटना किन घट्यो भन्दाखेरि कुनै पनि राजनीतिक दलले सरकार भन्छ चुनाव गराउँछौँ, यो अवस्थाले चुनाव हुन्छ नेपालमा? के गर्न खोज्नु भएको, के भन्न खोज्नु भएको?
के अवस्था भएको छ? अवस्था त तपाईँहरूले बिगारिराख्नु भएको छ,
अवस्था बिगारेको छैन हामीले
तपाईँहरूले अशान्तिको अवस्था सिर्जना गर्दै हुनुहुन्छ अहिले।
अशान्ति बनाइराख्नु भएको छ भन्ने उहाँहरूको आरोप छ।
छैन।
तपाईँहरूको यो आपराधिक मुद्दाहरूमा नाम संलग्न भएको व्यक्तिको माताहतमा एउटा चाहिँ उहाँको नेतृत्वमा स्वयंसेवकको पनि नाम बिगारेर तपाईँहरूले जुन फोर्स खडा गरेर नवयुवा पुस्ताका शान्तिपूर्ण रूपले चोकमा बसिरहेका युवाहरूलाई चाहिँ कुटपिट गर्नु भएको छ, त्यसले अशान्तिको माहौल सिर्जना गरेको छ।
कुनै पनि एउटा कुरा सुन, तपाईँले गलत विचार गरी सुन्नुहोस्, तपाईँले गलत सोचिरहनु भएको छ कि म स्पष्ट रूपमा के भन्छु भने यो लोकतान्त्रिक पद्धतिमा होइन, यो मुलुकमा यो भनौँ न यो संविधान अहिले जुन संविधान विपरीत चाहिँ प्रधानमन्त्री हुनुभएको छ, जेनजीको भावनालाई खेलवाड गरेर केपी शर्मा ओली, श्रद्धेय अध्यक्ष पार्टीको नेता केपी शर्मा ओली भन्दा जम्मा 3 महिनाको मात्र कान्छी हुनुहुन्छ अहिलेको प्रधानमन्त्री।
हाम्रो घाइते साथीहरूलाई चाहिँ तपाईँहरू आफ्नो दम्ब लिएर सडकमा आउँदाखेरि अशान्ति त हुन्छ नै।
त्यो उमेर समूहतिर नजाउँ होइन, उमेर समूहतिर नजाउँ।
उहाँ भन्नुहुन्छ कि चुनाव गराउँछौँ, चुनाव गराउनको निमित्त त राजनीतिक दलहरूसँग किन बैठक बसेको छैन?
सुन्नुहोस् न, केपी शर्मा ओली तपाईँको अध्यक्षले जेनजी आन्दोलन सुन्नुहोस् न, जेनजी आन्दोलन
नेकपा एमाले जस्तो देशको ठुलो शक्ति, ठुलो पार्टीले किन
तपाईँहरूसँग पनि
परिचालित भनिरहँदाखेरि जेनजी आन्दोलन ठिक छ,
समावेश गरेको छैन? नेपाली काङ्ग्रेस जस्तो चाहिँ पार्टीहरूले किन समावेश गर्न सकेको
समावेश
ठिक छ सरस्वतीजी,
छैन? कुनै पनि दलले अधिकारको
भइसक्नु भएको छ। तपाईँहरू
जेनजी आन्दोलन
कुरा हो कि कुनै पनि दलले सभा गोष्ठीहरू गर्न पाउँछ, त्यो सभा र गोष्ठीहरूलाई चाहिँ अवरोध गर्न किन गएको?
अवरोध होइन, सभा र गोष्ठी हुँदै
किन
अवरोध भएको छ, भएको छ।
गर्दाखेरि भड्काउलो
अवरोध गर्न गएको
कसले
अभिव्यक्ति दिने
नि त
गरे अवरोध?
व्यक्तिलाई कालो झन्डा
कसले गरे?
होइन?
कसले गरे?
त्यहाँनिर हामीले प्रत्यक्ष देखिरहेका छौँ, पुरै चाहिँ रोकछेक गर्ने, सभा गोष्ठीहरू गर्न नदिने खालको अभिव्यक्तिहरू दिने, त्यो प्रक्रियाहरूमा जाने।
देखाउन पनि हाम्रो अधिकार हो।
आज नेपाली आमाको छोरो होइन,
माइती घरमा जेनजीका घाइतेहरू आफ्नो आफ्नो माग, सुन्नुहोस् न, माइती घरमा जेनजीका घाइतेहरू आफ्नो माग राखेर एउटा शान्तिपूर्ण आन्दोलन गर्दा तपाईँहरूको बाटो छेकै हुन्छ।
प्रहरीले चाहिँ ढुङ्गा मुढा गरिरहेको छ। यसलाई के यसरी नै ए भगवान, शान्तिपूर्ण आन्दोलनलाई हामी स्वीकार गर्छौँ।
उहाँहरू पनि बस्न पाउनुहुन्छ होला नि त त्यो सडकमा।
शान्तिपूर्ण आन्दोलन गर्नुभयो उहाँहरूले,
स्वीकार्नु भएन, तपाईँहरूले गएर हातपात गर्नुभयो, कुटपिट गर्नुभयो।
शान्तिपूर्ण आन्दोलन गर्नुभयो।
होइन, जेनजी आन्दोलन अथवा जेनजीहरू, जेनजी आन्दोलन अथवा जेनजीहरू परिचालित भनिरहँदाखेरि जेनजी पुस्ताहरूले जसरी छातीमा गोली थापे, टाउकोमा गोली थापे, त्यो आन्दोलन पनि, त्यो गोली पनि, त्यो बारुदको गोली पनि नक्कली थियो, परिचालित थियो।
नेपाली आमाहरूको छोराहरूले रगत बगाउनु पर्यो त्यहाँनिर। पुलिस नक्कली थियो, किनभने अहिले त प्रमाणहरू पुष्टि हुँदैछन्, भिडियो होइन फुटेजहरू आउँदैछन्।
कसरी नक्कली थियो? मान्छे त्यत्रो बलिदानी दिएका छन्, प्रधानमन्त्रीको आदेशमा गोली चलाएको छ, होइन र?
गोली के पुलिसको गोली मात्रै चलेको छैन, यो यथार्थ होइन, यो गलत हो, यो गलत हो। यदि प्रधानमन्त्रीको आदेशबाट गोली चलेको छ भने, यदि प्रधानमन्त्रीकै निर्देशन अनुसार त्यो घटना घटेको हो भने प्रधानमन्त्रीले त 23-24 गते 1 बजे आफ्नो नैतिकताको हिसाबले राजीनामा दिइसक्नु भयो।
अनि देशको नेतृत्व गरेको मान्छे जिम्मेवार हुनु पर्दैन? देशमा जस्तोसुकै घटना घटे पनि देशको नेतृत्व गरेको मान्छेले, देशको नेतृत्व गरेको मान्छेले त्यो नैतिकता बोध गर्ने कि नगर्ने?
उहाँले राजीनामा दिइसक्नु भएको थियो। अनि राजीनामा दिइसकेपछि देशलाई ध्वस्त बनाउन किन लाग्यो? सिंहदरबार किन जलायो? संसद भवन किन जलायो? न्यायालय किन जलायो? आज बीसौँ हजार युवाहरूलाई रोजगारी दिइराखेको चाहिँ भाटभटेनी किन जलायो? के आन्दोलनको परिणाम यही हो?
आन्दोलनको उपलब्धि यही हो।
76 जना व्यक्तिलाई किन मारियो?
आज युवाहरू चाहिँ पुरै रोजगारी विहीन भएको छ।
तपाईँको
योभन्दा अघिल्लो सरकारमा रहँदाखेरि 5% वृद्धि भएको थियो
23 गते जेनजीहरूलाई किन मारियो?
भाटभटेनीको प्रमुखको चाहिँ अभिव्यक्ति सुन्नु होला, एकजना पनि बेरोजगार गर्नु हुन दिँदैनौँ हामीले भन्नुभएको छ।
आर्थिक वृद्धि दर, आज 2%मा झरेको छ, त्यही पनि गाह्रो परिरहेको छ।
कम्तीमा उहाँले मबाट केही गल्ती भएको रहेछ भने म जिम्मेवारी बोध गर्न तयार छु भनेर भाटभटेनीको मालिकले भन्दा समेत पनि तपाईँहरूको दलको प्रमुखले, जो तत्कालीन सरकार प्रमुख हुनुहुन्थ्यो, 76 जनाको ज्यान लिँदाखेरि पनि एकचोटि पनि मलाई केही ग्लानी छ है, म चाहिँ सरकारमा हुँदै गर्दाखेरि त्यत्रो घटना घट्यो होइन, राजीनामा दिएर हुन्छ, राजीनामा दिएर
उहाँले राजीनामा दिनुभयो त। अबोध बालबालिकाहरू मरे, हामीले मारेको होइन,
होइन,
हुँदैन,
हाम्रो निर्देशनबाट
मान्छे मार्दै जाने अनि राजीनामा
मान्छे
मारेको होइन, हत्या भयो भनेर नैतिकताको हिसाबले उहाँले राजीनामा दिनुभयो।
दिँदै हुन्छ, त्यस्तो अनैतिक काम गर्न पाइन्छ? त्यस्तो गैर जिम्मेवारी तर्क नदिनुहोस् न तपाईँ।
यहाँ
राजीनामा दिने होइन, हत्या भयो भने त त्यसको कारवाही हुनु पर्यो नि त। जनताको जनजीवनको सुरक्षा गर्न
छानबिन आयोग बन्या छ त।
अनि तपाईँहरू छानबिन आयोगमा जानुहुन्न, नक्कली भनिदिनुहुन्छ, छानबिन आयोगलाई नक्कली भनिदिनुहुन्छ।
छानबिन आयोगले चाहिँ पुष्टि गरोस् न त, केपी शर्मा ओली चाहिँ गलत हो, अपराधी हो भनेर पुष्टि गरोस् न त।
छानबिन आयोग त तपाईँहरू मान्दै मान्दिन भर्खरै भन्नुभयो होइन, एकछिनमा आयोग मान्दिन भन्ने अनि एकछिनमा आयोगले गर्छ भन्ने,
आयोग बन्या छ त। यदि आयोगले केपी शर्मा ओलीलाई होइन हत्याराको स्वीकार छ भने त्यही पनि सही प्रक्रियाबाट सही ढङ्गबाट हुनु पर्यो।
होइन, छानबिन
कुनै व्यक्तिगत निचेत भनौँ न आग्रह पूर्वाग्रह राखेर त्यो हुन्छ भने त्यसलाई स्वीकार्य हुँदैन त्यो।
आयोग चाहिँ किन नमानेको? होइन, पख्नुहोस् न, छानबिन आयोग चाहिँ किन नमाने तपाईँहरूले? छानबिन आयोग, जाँचबुझ आयोगलाई चाहिँ किन तपाईँहरूले नमाने, किन नटेरे?
ए भगवान, त्यस्तो होइन नि त।
त्यहाँ पनि एमाले कार्यकर्ता हुनुपर्थ्यो, त्यहाँ पनि एमालेका नेताहरू हुनुपर्थ्यो।
निष्पक्ष ढङ्गले कुन सोचले, कुन विचारले, कुन लक्ष्यले छानबिन आयोग गठन भएको छ त त्यो पनि हामीले बुझिराखेको
के लक्ष्यले भएको छ
के लक्ष्यले
होलाउँ नि त।
भन्नुहोस् न, के लक्ष्यले भएको छ?
भएको छ भनिदिनुहोस् न।
केपी
सत्य तथ्य बाहिर निकाल्नु पर्यो।
शर्मा ओलीले नैतिकताको हिसाबले राजीनामा दिइसके त।
केपी शर्मा ओलीको नेतृत्वमा देश अगाडि बढिरहेछ
अनि
76 जनाको
अनि जिम्मेवार को हुने?
24 गतेको घटनाको छानबिन हुनुपर्छ कि पर्दैन?
ज्यान लिएर राजीनामा दिएर हुँदैन के? 76 जनाको ज्यान लिएर
24 गतेको घटनाको छानबिन हुनुपर्छ कि पर्दैन? 24 गतेको घटनामा 3 जना प्रहरीलाई घाँटी रेटी रेटी, 2 जना चक्रपथमा, 1 जना कोटेश्वरमा, त्यो चाहिँ नेपाली आमाको छोराहरू होइनन्, छोराछोरी होइन।
होइन, उहाँहरू पनि नेपाली आमाको छोराहरू
किन
सबै छानबिन हुनुपर्छ,
हो,
घाँटी रेटी रेटी
तर तपाईँहरू
उहाँहरूको
मारियो?
तयार हुनु पर्यो नि।
हत्याको जिम्मेवार पनि
किन संसद भवन जलाइयो?
पख्नुहोस्
सरकारको प्रमुख नै हो।
किन
सरस्वतीजी, 23 गते घटना सुरुमा घटायो कि 24 गते घटना भन्नुहोस् त?
हजुर,
23 गते घट्यो जुन रूप लियो, म आफ्नो नैतिकताको
अनि क्रमिक रूपमा 23 गतेको पनि जिम्मा लिन्छौँ, 24 गतेको पनि छानबिन हुनुपर्छ भन्न किन नसक्नु भयो?
हिसाबले केपी शर्मा ओलीजीले राजीनामा दिइसक्यो।
23 गतेको पनि जिम्मा लिन्छौँ, सुन्नुहोस् न, 23 गतेको पनि जिम्मा लिन्छौँ, 24 गतेको पनि छानबिन हुनुपर्छ भन्न किन नसके तपाईँहरूले?
राजीनामा दिइसकेपछि व्यक्ति व्यक्तिको घरहरू चाहिँ लोकेसन ट्र्याक गरेर घरहरू आगोजानी गर्ने देशलाई चाहिँ एकदम भयावह अवस्थामा
अब तपाईँको नेसनल भोलुन्टियर फोर्सका तपाईँको नेतृत्वकर्ता पुष्पराज श्रेष्ठ होइन, उहाँ त अनि राम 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 7वटा फौजदारी मुद्दामा चाहिँ नि दर्ता भएर रहेछ।
हो। ए सबै हामीले चाहिँ सबै सामाजिक सञ्जालले जे लेख्यो त्यसलाई हामी मानिदिनुपर्छ भन्ने छ, मानिदिनुपर्छ भन्ने छ।
सबैभन्दा नराम्रो मध्येको पनि सुन्नुहोस् न, तपाईँहरूले एमाले भित्र सबैभन्दा नराम्रो मध्येको पनि राम्रो छान्नु भयो नि त।
आज यो देश बिगार्ने यही गलत सूचना सम्प्रेषण गरेर यो देशलाई कुन बाटोमा लग्न खोजिरहेको छ, कुन बाटोमा लग्न खोजिरहेको छ, यो गलत हो।
अनि अदालतले दिएको सूचना अब गलत भयो, अदालतमा दर्ता भएको मुद्दा गलत भयो, अदालतभित्र दर्ता भएको मुद्दा गलत हो।
यदि उहाँ गलत हुनुहुन्छ भने त छानबिन आयोग होला, निकाय होला, होइन?
सुन्नुहोस् न, अदालत नमान्ने, अदालत नमान्ने तपाईँहरू, अदालत नमान्ने, अदालत नमान्ने, अदालतभित्र दर्ता भएको, प्रहरी प्रशासनभित्र दर्ता भएको मुद्दा गलत,
कसले अदालतमा प्रमाणसहित आउनु पर्यो नि त, प्रमाणसहित आउनु पर्यो।
अनि दर्ता भइसकेको मुद्दा प्रमाण हुँदैन।
एउटा फोटो राखेर हिजो चाहिँ निर्वाचित हुनुभएको उहाँ हिजो जिम्मेवारी दिएको चाहिँ पुष्पराज श्रेष्ठको चाहिँ फलानु फलानु भनेर त्यसलाई हामी स्वीकार्दैनौँ।
होइन, एमाले गरेको सब कुरा सही, अरूले गरेको कुरा सबै गलत, यही हो नि त एमालेको मानसिकता। मानसिकता यही होइन
प्रमाणसहित हुनु पर्यो, प्रमाणसहित हुनु पर्यो।
हो। यस कारणले तपाईँहरूलाई जेनजीहरूले झोले बनायो हुन् क्या, जे पनि एमालेको राम्रो मात्रै देख्ने, अरूले अरूको गल्ती मात्रै देख्ने।
हो, म नेकपा एमालेको झोले हो, किनभने नेकपा एमालेको विचार र सिद्धान्त बोकेर हिँडेको छ।
के विचार छ तपाईँहरूले? के विचार छ?
हामीसँग नीति छ, भिजन छ,
विचार के छ?
तपाईँहरूको विचार भनेको हाम्रो नेता चाहिँ देउता हो भन्ने भन्दा बाहेक केही पनि विचार छैन
देश
त्यही हो,
तपाईँहरूको वास्तवमा, होइन?
त्यो तपाईँको त्यो यता सुन्नुहोस्, तपाईँहरू झोले भन्नुहुन्छ हामीलाई।
देश विकासको पनि विचार छैन, अर्थनीतिको पनि विचार छैन।
हामीले भने होइन,
अहिले पनि
तपाईँहरू यहाँ सडकमा आएर
सर्वसाधारणले भने, जेनजीहरूले भने, झोले भनेर त तपाईँहरू आफैले स्वीकारे हो नि, स्वीकारे हो नि।
सुन्नुहोस् न, सर्वसाधारण नेपाली जनता हाम्रो पक्षमा छन्।
म झोले भनेर स्वीकारे होइन।
अहिले पनि
होइन झोला बोक्नुहोस् के, तर सिद्धान्तको झोला बोक्नुहोस् न, विचारको सिद्धान्त बोक्नुहोस्।
तपाईँहरू चाहिँ किन झोला लिएर पार्टी गठन गर्न गएको त त्यसो भए? अनि अरूलाई झोला बोकाउन तपाईँहरू किन लागिरहनु भएको छ? हामीलाई नेकपा एमालेको झोले भन्दै हुनुहुन्छ, तपाईँहरू स्वयं पार्टी गठन गरेर झोला बोकेर पार्टी दल गठन गर्न जाने अनि
होइन, दल सबैलाई झोले भनेको होइन, विचारविहीन राजनीतिलाई झोले भनेको हो, जसले आफ्नो नेतालाई देउता भन्दा बाहेक केही पनि देख्दैन, आफ्नो नेतालाई देउता भन्दा बाहेक केही पनि नदेख्ने, 76 जनाको ज्यान लिने एउटा अपराधीलाई चाहिँ नि राजीनामा दियो त उसको जिम्मेवारी सिद्धियो भन्ने होइन।
अरूलाई चाहिँ झोला बोकाउन तपाईँहरू किन लागिरहनु भएको छ त? तपाईँहरूले चुप लाएर बस्नुपर्छ नि त।
त्यो प्रवृत्तिलाई झोले भनेको हो के। झोला नै बोक्नुहोस् न, तर सिद्धान्तको झोला बोक्नुहोस्, विचारको बोक्नुहोस्।
गृहमन्त्रीले पनि सुन्नुहोस् न, गृहमन्त्रीज्यूले पनि म जिम्मा लिन्न भन्नुभयो। प्रधानमन्त्रीज्यूलाई त उहाँ चिर निन्द्रामा हुनुहुन्थ्यो, कसले गोली चलायो थाहा छैन अरे, अनि किन प्रधानमन्त्री भए?
यस्तो हो नि त, आदेशै दिएको छैन, घुसपेट गरेर योजनाबद्ध तरिकाले चाहिँ योजनाबद्ध तरिकाले भएको घटना हो नि त त्यो।
आदेशै नदिने प्रधानमन्त्री के हो त्यस्तो? नेतृत्व लिन नसक्ने किन प्रधानमन्त्री भए त?
नेतृत्व किन
देशभित्र घटेको घटनाको नेतृत्व लिन नसक्ने, सरकारी पक्षबाट दमन भएको नेतृत्व लिन नसक्ने, जिम्मा लिन नसक्ने, अनि प्रधानमन्त्री, अनि यस्तो अनि त्यस्तो नेतालाई राजनेता भनिदिनु पर्ने?
नेतृत्व लिन नसक्ने? उहाँले आफ्नो नेतृत्व लिइरहनु भएको थियो। उहाँ प्रधानमन्त्री हुनु भइरहँदाखेरि देशको मुहार फेरिएको थियो। राजनेता नै हो केपी शर्मा ओली, राजनेता नै हो।
कसरी राजनेता? एउटा घटनाको जिम्मेवारी लिन सक्नुहुन्न राजनेता?
किन घटनाको जिम्मेवारी लिन किन सक्नु भएको छैन?
त्यो त तपाईँलाई लाज लाग्नुपर्ने हो क्या? लाज किन लागिरहेको छैन एमालेलाई भन्ने कुरा?
उहाँले नैतिकताको हिसाबले राजीनामा दिनु भएन, त्योभन्दा ठुलो कुरो के हुन्छ?
ए राजीनामा सबभन्दा ठुलो कुरो।
हो र मान्छे मार्ने राजीनामा दिने हो, त्यही हो ठुलो कुरा भनेको, त्यही हो।
राजीनामा। अनि तपाईँहरूले चाहिँ जेनजीहरूले चाहिँ
वास्तवमा जिम्मेवारी नलिने, कारवाही हुन नहुने, घुसपैठ भयो भनेर कति आनन्दसँग भन्न सक्नु भएको कि तपाईँहरूले?
जेनजीहरूलाई चाहिँ फेरि उहाँहरूले के भनिराख्नु भएको छ तपाईँहरूलाई?
देशभरिको सुरक्षा संयन्त्र तपाईँहरूको माताहतमा थियो, उहाँहरूले केही सूचना दिनु भएन तपाईँहरूको प्रधानमन्त्रीलाई।
अहिलेको जेनजी समूहले अहिलेको जुन उहाँले बनाउनु भएको आमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूलाई किन भन्न सक्नुहुन्न? देशमा सुशासन ल्याउनु पर्यो, अहिले भएको जुन पनि नराम्रो गतिविधिहरूलाई रोक्नु पर्यो।
तपाईँहरूले बालाई सुन्नुहोस् न, तपाईँहरूले 3-4 चोटि बालाई प्रधानमन्त्री बनाउनु भयो, जेनजीहरूले आमालाई प्रधानमन्त्री बनाए, त्यसमा के छ र?
ज्योति सिंहदरबार जलाउने, संसद भवन जलाउने, न्यायालय जलाउने, भाटभटेनी जलाउने, सुरक्षाकर्मीलाई चाहिँ घाँटी रेटी रेटी मार्ने, आज एउटा रवि लामिछानेलाई निकाल्ने, सुन्नुहोस्, एउटा रवि लामिछानेलाई निकाल्ने कुराले आज 13-14 हजार कैदीहरू बाहिर छन्।
सुन्नुहोस् न एउटा कुरा, सिंहदरबारभित्र सिंहदरबार जलाउन छिर्ने, सिंहदरबार जलाउन छिर्ने मान्छेहरूको हातमा सूर्य चिन्हको टाटु चाहिँ कसरी आयो? सिंहदरबार सुन्नुहोस् न, सिंहदरबार सरस्वतीजी, सिंहदरबार सुन्नुहोस् न, सिंहदरबार जलाउन छिरेका व्यक्तिहरूको हातमा चाहिँ सूर्यको टाटु चाहिँ कसरी आएछ फेरि?
सुरक्षाकर्मी कसको
सूर्यको टाटु चाहिँ कसरी आएछ सिंहदरबार आगो लागि जलाउन छिर्ने व्यक्तिहरूको हातमा चाहिँ फेरि?
कहाँ देख्नुभयो तपाईँले?
गगन थापाले त भन्नुभयो अब मेरो घर जलाउने एमाले कार्यकर्ता हो।
ए कसैले भनेको अभिव्यक्ति र हाम्रो स्वीकार्य छैन, प्रमाणसहित आउनु पर्यो नि, प्रमाण देखाउनु पर्यो नि, पुष्टि गर्नु पर्यो नि।
सुन्नुहोस् है, मेरो घर जलाउने एमाले कार्यकर्ता हुन्, काङ्ग्रेसको घर जलाउने एमाले कार्यकर्ता, एमालेको घर जलाउने काङ्ग्रेसको कार्यकर्ता,
ए कसले के भन्छ भन्ने कुरामा म सरोकार राख्दिनँ। उहाँलाई जे विचार लाग्यो, जे मनमा आयो कुरा त्यही भन्नुभयो होला, तर कसले भन्यो गर्यो भन्ने कुरामा हामी लाग्दैनौँ।
शेरबहादुर देउबाको दम्पतिलाई पिट्ने उहाँहरूको कार्यकर्ता।
हामी तथ्यसहित ढङ्गले, प्रमाणसहित ढङ्गले हामी जान्छौँ। ती कुराहरूलाई चाहिँ हामी विश्वास गर्छौँ, ती कुराहरूलाई चाहिँ हामी स्वीकार गर्छौँ। कसले के भन्यो के गर्यो भनेर हामी कुनै पनि
तपाईँहरू केही पनि मान्नुहुन्न, तथ्य तथ्याङ्क पनि मान्नुहुन्न, विधिको शासन पनि मान्नुहुन्न। तपाईँहरूले मान्ने भनेको दम्ब हो र सडकमा आएर अराजकता फैलाउने, अशान्ति फैलाउने, हामी शक्तिशाली छौँ भन्ने।
हामीसँग ए ए ए ए ए
शक्तिशाली त तपाईँहरू हुनुहुन्छ नै, थाहा छ त। 76 जनाको ज्यान मार्नुभयो, तैपनि खुले आम छाती ठोकेर हिँड्नु भएको छ सडकमा।
तपाईँहरू भन्दै हुनुहुन्छ नेकपा एमाले हो, हामी गर्वको साथ हिँड्न हो, शक्तिशाली नै हो।
शक्तिशाली नै हुनुहुँदो रहेछ, बडो शक्तिशाली हुनुहुँदो रहेछ तपाईँहरू, होइन?
नेकपा एमालेलाई जनताले
त्यो हामी नेपाली जनतालाई
ठिक छ,
शक्तिशाली बनाएको छ।
प्रश्न छ, तपाईँहरूको यो अराजक शक्तिबाट हामीलाई मुक्ति चाहिएको छ
हस्,
नेकपा एमालेलाई जनताले बनाएको शक्ति हो।
है, त्यो चाहिँ हामीले खोजेका छौँ।
नेकपा एमाले अहिले मात्रै सिर्जित भएको पार्टी होइन। नेकपा एमालेको जीवनमा, पार्टी जीवनमा धेरै उत्तर चढावहरू आएर चाहिँ बनेको पार्टी भएको कारणले नेकपा एमाले जनताको प्यारो पार्टी हो।
ठिक छ। म छोटो विश्राम लिन्छु, त्यस पछाडि हामी कुराकानी अगाडि बढाउँछौँ है। हस् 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 हस्। दर्शकवृन्द, चर्का चर्कीमा हामी विशेष गरेर पछिल्लो समय एमाले सडक तताइरहेको अवस्था र जेनजी पुस्ताहरूको मागसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। चर्का चर्कीमा छोटो विश्राम लिन्छौँ, हामीसँग रहनुहोला। चर्का चर्कीमा पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। मोनिकाजीलाई अब प्रश्न के रह्यो भने उहाँहरूले लामो समयदेखि एक किसिमको चाहिँ नि तपाईँहरूमा आलोचना गर्दै आउनुभएको कुरा, जेनजीहरू सबै तितरबितर भए, आफ्नो एजेन्डा बोकेर हिँडेका छन् होइन, कोही दल दर्ता गरिरहेका छन्, कोही के गरिरहेका छन्, कोही के गरिरहेका छन्, आफू आफूमा उनीहरूको एजेन्डा मिलिरहेको छैन, एकजुट भएर आउन सकेका छैनन् भनेर त्यो खालको आलोचना भइरहेछ। सर्वसाधारणले कसरी बुझिरहेछन् भने पछिल्लो समय पुराना दलहरू जसरी सक्रिय भइरहेछन् नि, त्यो सक्रिय हुन दिने छुट चाहिँ विशेष गरेर तपाईँहरू जस्ता जेनजीहरूले नै गरेका हुन् भन्ने खालकै किसिमको छ। यसलाई स्पष्ट गरिदिनुहोस् त।
यस्तो छ, अब प्रजातन्त्रमा, बहुदलीय लोकतन्त्रमा निषेधको राजनीति पनि हामी गर्न चाहँदैनौँ, होइन? तर हाम्रो एउटा अपेक्षा के हो भने एउटा सुसंस्कृत राजनीति गर्नुहोस् न भन्ने अपेक्षा चाहिँ हो, होइन? त्यो भन्दै गर्दाखेरि एउटा सम्पूर्ण उमेर समूहमा विभिन्न विचारहरू अटाउँछन्, होइन? सबैजना विचारको हिसाबले चाहिँ एउटै पार्टीमा संलग्न भए जस्तो त हुँदैन। अब चुनाव आउँदै गर्दाखेरि हाम्रा मुद्दाहरू त एकदमै स्पष्ट छन्, होइन? भ्रष्टाचारको अन्त्य हो, सुशासन हो, समानुपातिक समावेशिता हो, प्रजातन्त्रको कार्यान्वयन हो, लोकतन्त्रको कार्यान्वयन हो। त्यो भन्दै गर्दाखेरि त अब फागुन 21 को चुनावबाट चाहिँ चुनाव जितेर आएर पनि त जेनजी पुस्ताले यी मुद्दाहरू संस्थागत गर्न पर्यो नि त, राज्य संरचनामा पनि उहाँहरू आउनु पर्यो, हामी आउनु पर्यो सबैजना होइन। त्यसकारणले अब सक्रिय राजनीति गर्ने साथीहरूले त पक्कै पनि दल खोल्दै हुनुहुन्छ, राजनीतिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ। कि अब दलले चाहिँ राजनीतिक कार्यक्रम गर्न पाउने, जेनजी पुस्ताले नपाउने भन्ने त हुँदैन। तर हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ शहीद परिवारहरूको आवश्यकता परिपूरण गर्ने हो, दीर्घकालीन परिपूरण गर्ने हो र घाइते साथीहरूको पनि परिपूरण र अहिलेका आकस्मिक आवश्यकता लगायत चाहिँ दीर्घकालीन रूपमा चाहिँ राज्यले उहाँहरूलाई सुरक्षा दिन पर्यो भन्ने हो हाम्रो प्रमुख कुरा।
उहाँले त फेरि के गरिराख्नु भएको छ भने चुनाव हुने वातावरणै माहौलै मिल्याएको छैन, हामी चुनावमा जाँदैनौँ, संसद पुनर्स्थापना हुनु पर्यो भनिराख्नु भएको छ।
माहौल उहाँहरूले बिगार्दै हुनुहुन्छ भन्ने कुरा स्पष्ट छ होइन, यसमा कुनै पनि दुई मतै छैन।
ए
किनभने केही घाइते साथीहरू चाहिँ माइती घरमा गएर शान्तिपूर्ण प्रदर्शन गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई अवरुद्ध पारे भन्ने होइन, एउटा सिमराको चोकमा बसेर जेनजी साथीहरूले चाहिँ नि कार्यक्रम गर्दै गर्दाखेरि उहाँहरूले पनि त त्यस्तो भड्काउलो अभिव्यक्ति दिने नेतालाई त कालो झन्डा देखाउन त अधिकार हो नि त उहाँहरूको पनि होइन। त्यो गर्दाखेरि हातपात गर्ने, कुटपिट गर्ने मान्छेलाई होइन, यस्तो खालको भड्काउलो कार्यक्रमहरू त उहाँहरूले गरिरहनु भएको छ। किनभने उहाँहरूलाई चुनावमा जानै छैन होइन, उहाँहरूलाई चाहिँ संसद पुनर्स्थापना होस् भन्ने छ।
हामी चुनावदेखि डराएको छैनौँ, हामी कुनै पनि हालतमा चुनावमा जाने भनिराखेको छौँ, तर चुनावमा जाने वातावरण त यो सरकारले बनाउनु पर्यो नि त,
वातावरण
अनि तपाईँहरू
जेनजीको सरकारले
भन्ने चाहिँ
चुनावमा जाने होइन, संसद
बनाउनु पर्यो नि त।
नेकपा
पुनर्स्थापना
आज
एमाले
गर्नेतिर हुँदै हुनुहुन्छ
सुरक्षाकर्मीहरूको हतियारहरू बाहिर छन्, आज सुरक्षाकर्मीहरूको पोसाक बाहिर छन्, आज 13-14 हजार कैदीहरूमा 5,500 जति कैदीहरू बाहिर छन्।
त तपाईँहरूले टाउको दुखाउने कुरा होइन नि त्यो, जे गर्छ सरकारले गर्छ। सुरक्षा व्यवस्था कडाइ गरिएको छ, सुरक्षा व्यवस्था मजबुत गरिएको छ भनेर सरकारले आह्वान गरिरहेछ, तपाईँहरू भागिराख्नु भएको छ होइन?
कैदीहरू बाहिर निस्किएर चाहिँ विभिन्न अपराधिक घटनाहरू घटाउन थालिसके। यो अवस्थामा हामी कसरी चुनावमा जान सक्छौँ?
होइन। सबैभन्दा बढी अपराधिक घटना घटाउने चाहिँ तपाईँहरू नै हो अहिलेको
चुनावमा जानलाई त नेकपा एमाले
होइन, चुनावमा एमाले खेल्न पाउँदैन भन्ने डर भयो तपाईँहरूलाई।
अवस्थामा।
चुनावमा एमाले जित्ने माहौल बन्नु पर्यो अनि मात्रै चुनावमा जाने
त्यस्तो होइन, भोटको हिसाबमा चुनावमा गइसकेपछि जे जस्तो परिणाम आउँछ त्यति बेलाको परिणामको कुरा अहिले नगरौँ।
कि चाहिँ गाउँ गाउँमा नेताहरू गयो भने गाउँले लखेट्छन्, जनताले लखेट्छन् भन्ने डर भयो तपाईँहरूलाई।
नेकपा एमालेको साथमा जनता छन्, अहिले पनि एकदम उत्साहको साथमा जनता छन्।
पछिल्लो प्रदर्शनहरूमा कतिजना मान्छे आयो भन्नुहोस् त?
जनता छैनन्, पेट्रोल मासु भात खुवाउनु भयो भने गरिब जनताहरू आउँछन् होला होइन।
होइन, तपाईँहरूको दिमागमा यही कुरा चाहिँ एकदम घुटिरहेको छ कि नेकपा एमाले खालि मासु भात र नेकपा एमालेको सुन्नु, नेकपा एमालेको कार्यकर्ताले त्यो हैसियत राखेको छ कि आफ्नो परिश्रम दुःख गरेर
तपाईँहरूको चिट चिट देखिरहेछौँ कि हामीले, पेट्रोल बाँडेको चिट, यो ठाउँमा खाजा खाने खाना खाने चिट हामीले नदेखेका होइनौँ नि
फेरि होइन सुन्नुहोस् न, कार्यक्रममा आउने कार्यकर्ताले कार्यक्रमको विषयमा थाहा नै छैन।
आरामदायी हिसाबले आफ्नै घरमा मासु भात हामीले लेबी बुझाइरहेको छौँ। हरेक कमिटीहरूमा हामीले लेबी बुझाइरहेको छौँ, हरेक कार्यक्रमहरूमा हामीले चाहिँ पैसाहरू सङ्कलन गरेर कार्यक्रमहरू योजना गरिरहेका छौँ, आयोजना गरेर कसरी मासु भातमा हामी बिक्यौँ?
अनि तपाईँहरूले अस्ति मैले पनि भनेको छु, अर्को नेतालाई भनेको छु मैले, तपाईँले कार्यकर्ताहरू किनेरै ल्याउने हो, किनेरै ल्याउने हो कार्यकर्ताहरू,
यो गलत हो, यो गलत हो।
होइन? नत्र
होइन।
आज के 1000
कार्यकर्तालाई
सडकमा आउने कार्यकर्तालाई के कार्यक्रमको लागि आएको भन्ने पनि थाहा छैन कि
2000 कार्यकर्ता हो, के 200 300 कार्यकर्ता हो? आज दशौं हजार लाखौं कार्यकर्ताहरू चाहिँ छन् एमालेको। त्यत्र कार्यकर्ताहरूलाई पैसा बाँडेर मासु भात खाँदैन के आज पनि मासु भातको व्यवस्था छ?
सुन्नुहोस् न, त्यत्रो तपाईँको सुन्नुहोस् न सरस्वतीजी, तपाईँको
तपाईँले देख्नु भएको छ?
छ चिटै देखिरहेछ, चिट देखिएकै छ मजाले, तपाईँहरूले लेखेको यति लिटर पेट्रोल यति ठाउँमा खाना भनेर देखिया छ
तपाईँले पैसा बाँडेको देख्नु भएको छ? तपाईँले पेट्रोल हालेको त्यो त तपाईँहरूले गरेको गलत प्रचार हो। नेकपा एमालेलाई कमजोर गराउनको निमित्त होइन, बाह्य शक्तिहरूको षड्यन्त्रमा, विभिन्न खालको शक्तिहरूको चाहिँ षड्यन्त्रमा यो षड्यन्त्र हो।
लेखिएको छ, तपाईँहरूले सुन्नुहोस् न, तपाईँहरूको नेताहरूसँग त्यत्रो सम्पत्ति छ होइन, पार्टी सबैभन्दा
होइन।
यो
ठुलो
आफू देश चलाउन
गलत हो,
पार्टी,
नसक्ने अनि बाहिरी शक्ति आयो ला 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 भन्ने हुन्छ।
यो गलत हो, यो एकदमै गलत हो।
त्यति यति असक्षम नेता
सबैभन्दा
लाखौँ कार्यकर्तालाई मासु भात खान दिएर
पाएछौँ हामीले
पर्खनुहोस् न, म साध्य लाग्छ नि, किन थाहा छ?
पैसा दिएर साध्य लाग्छ? हामी लेबी बुझाइरहेको छौँ, हामी प्रमाण देखाउन सक्छौँ।
सुन्नुहोस् न,
हरेक कमिटीको आफ्नो लेबी हुन्छ, त्यो लेबीबाट चाहिँ पैसा सङ्कलन गरेर कार्यक्रमहरू आयोजना गर्ने, खानेकुराको व्यवस्था गर्ने हामी गरिरहेका छौँ।
सबैभन्दा धनी पार्टी नेकपा एमाले, सबैभन्दा ठुलो पार्टी नेकपा एमाले, सबैभन्दा धेरै पैसा भएका नेताहरू भएका पार्टी नेकपा एमाले, अनि धेरै आइएनजिओ चलाएको पार्टी नेकपा एमाले, अनि जब 1 लाख कार्यकर्तालाई चाहिँ किनेर ल्याउनलाई तपाईँहरूलाई ठुलो कुरो हो र?
कहिले किनेर लिएर आयो हामीले?
1 लाख त त्यो त एउटा 1 लाख त परको कुरा होइन।
कहिले किनेर? स्वतःस्फूर्त ढङ्गले आउनु भएको छ नेकपा एमाले।
पछिल्लो समय काठमाडौँमा भ्रिकुटी मण्डपमा र देशव्यापी रूपमा 2-4 हजार मान्छे आए नि, तपाईँहरूको कार्यक्रममा 2-4 हजार मान्छेको सहभागिता भयो नि होइन?
यो राष्ट्र र राष्ट्रियताको हितमा, यो देशलाई जोगाउनको निमित्त, यो देशलाई समृद्धि बनाउनको निमित्त चाहिँ स्वतःस्फूर्त ढङ्गले आउनु भएको छ।
पछिल्लो समय भ्रिकुटी मण्डपदेखि लिएर 2-4 हजार मान्छे, त्यति किन्न सक्दैन एमाले?
कति हजार भन्नुभयो? 2-4 हजार होइन, दसौँ बिसौँ हजारको सङ्ख्यामा उपस्थित हामीले गराएको छौँ।
त्यति किन्न सक्दैन त एमाले?
नेकपा एमालेमा लाखौँ युवाहरू छन् जुन अनुशासन आफूलाई अनुशासनमा राखेर शान्तिपूर्ण ढङ्गले आन्दोलनहरू गरिरहेको छ, कार्यक्रमहरू गरिरहेको छ।
होइन। अहिले तपाईँहरू चाहिँ आन्दोलन गर्ने आवश्यकता के थियो होइन?
हामीले यत्रो कार्यक्रमहरू आन्दोलनहरू गर्दाखेरि एउटा बोर्ड भाँचेको छ, त्यहाँनिर फोहोरहरू भएको छ भने पनि हामीले
के का लागि आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरू?
म भनिदिन्छु कहाँ कहाँ भाँचेको छ, म भनिदिन्छु, पख्नुहोस् न, म भनिदिन्छु कहाँ कहाँ भाँचेको छ, म भनिदिन्छु नि, हुन्छ।
स्वयंसेवकको भूमिका निर्वाह गरेर त्यो फोहोरहरू पनि हामी सफा गरेर हिँड्ने हो। हामीमा अनुशासन छ, हामीमा अनुशासन छ।
कहाँ कहाँ भाँचेको छ म भनिदिन्छु नि।
कहाँ भाँच्यो?
तपाईँहरूले प्रदर्शन गर्दाखेरि बोट बिरुवाहरू भाँचेनन् होला, तर घाइते जेनजीहरूको बैशाखी त भाँच्नु भयो नि तपाईँहरूले, खुट्टा भाँच्ने धम्की त दिनुभयो नि तपाईँहरूले, दाँत भाँच्ने धम्की त दिनुभयो नि तपाईँहरूले।
भाँचेको छैन। हामीले कसरी भाँच्यौँ? हामीले कसरी भाँच्यौँ? ए, हामीले धम्की दिएको छैन।
अनि तपाईँहरूले त्यो प्रतिकार समिति भनेर चाहिँ के गठन गर्नु
नेकपा एमाले जहिले पनि जेनजीको सपोर्टमा छ।
तिमीहरूको घर कहाँ छ भन्नेसम्म हामीलाई थाहा छ भन्नेसम्म धम्की दिनुभएको छ तपाईँहरूले।
नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीज्यू लगायत अरू नेताहरूको अभिव्यक्ति सुन्नुभएको छ, जहिले पनि जेनजीको पक्षमा छ। उनीहरूले जेनजीहरूलाई कहिले पनि
हो? म भनिदिन्छु
हो,
गलत सोचेको छैन, हामीले
एउटा
आतंककारी
पनि गलत
अत्यन्तै सुन्दर
भन्ने बाहेक
सोचेको छैन।
सरस्वतीजी,
अभिव्यक्ति दिएका छैनन्।
म भन्न चाहन्छु जेनजी साथीहरूलाई आउनुहोस्, सँगै हातेमालो गरेर
त्यो अध्यक्षज्यूको दुईटा पख्नुहोस् महेश बस्नेतज्यू र अध्यक्ष तपाईँको सुन्नुहोस् न,
देशलाई सही दिशामा चाहिँ निर्देश गर्नको लागि हामी सँगै हिँडौँ भनिरहेको छु।
महेश बस्नेतज्यू र तपाईँको राजनेता केपी शर्मा ओलीज्यूको जेनजीलाई लक्षित अभिव्यक्ति दुईटा भनिदिन्छु है। राम्रो, नेकपा एमाले भनेको भाग्ने पार्टी होइन, फर्केर दिने हो।
ल भन्नुहोस् त,
यो एउटा जेनजीको लागि भयो नि त। अर्को आजै भन्नुभएको छ जेनजीको नाममा उपद्रव मचाउन पाइँदैन भन्नुभएको छ।
त्यो त अराजकताको लागि हो, अराजकताको लागि हो। जसले देशलाई खाडलमा लगिँदैछ, जसले देशलाई सकाउन खोजिरहेको
अनि त्यो अभिव्यक्ति जेनजीको लागि हो, त्यो अभिव्यक्ति जेनजीको लागि हो।
होइन, तपाईँहरू 10,000 जना अहिले सडकमा के का लागि आउनु भएको त्यो प्रश्न पारिदिनुहोस्।
छ, उनीहरूको लागि दिएको अभिव्यक्ति हो। नेकपा एमाले यस्तो पार्टी हो जुन देशलाई माया गर्छ, देशको रक्षाको लागि, देशको सार्वभौम सत्ताको लागि आज विदेशीहरूसँग आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने नेकपा एमाले हो।
शान्ति सुरक्षा कायम गर्न समृद्धिका लागि भन्नुहुन्छ। होइन, तपाईँहरू 10,000 जना सडकमा आउँदै गर्दाखेरि तपाईँलाई थाहा छ देशले आर्थिक रूपमा कति क्षति भोग्नुपर्छ भनेर?
नेकपा एमाले यस्तो
तपाईँहरूले माहौल
मान्छेले चार
पार्टी हो।
बिगाइराख्नु भएको छ, अशान्ति फैलाइराख्नु भएको छ,
कार्यालयमा जानका लागि कति समय गुमाउनु परेको छ
हामीले
गृह युद्धमा लगिराख्नु भएको छ।
तपाईँलाई थाहा छ? व्यापार व्यवसायले कति घाटा पाएको छ तपाईँहरू 10,000 जनाले सडक अवरुद्ध गरेर?
हामीले घाटा पारेको, हामीले घाटा पारेको।
हो।
जुन जेनजी आन्दोलनको नाममा आज दसौँ हजार बीसौँ हजार युवाहरूले चाहिँ रोजगारी पाइरहेको भाटभटेनी तपाईँहरू जलाउने, आज पुलिस प्रशासनलाई घाँटी रेटी रेटी हामीले चाहिँ के महसुस गर्थ्यौँ, एउटा निलो कपडा र लट्ठी टेकेको देख हामीले आफ्नो गर्व महसुस, आफ्नो सुरक्षाको महसुस गर्थ्यौँ।
हो, किन मुद्दै बिना सडकमा आएर हामी प्रदर्शन गरेर ला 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 गर्दै आउनु भएको छ त?
आज ती प्रहरी प्रशासनमाथि चाहिँ एकदमै हुन्छ नि मनोबल घटाउने काम गरेको छ। आज घाँटी रेटी रेटी मार्ने काम गरेको छ।
मनोबल घटाउने बढाउने काम भनेको सरकारको हुन्छ के?
आज तपाईँहरू भन्दै हुनुहुन्छ बेरोजगारी बढाए नेकपा एमाले,
सरकारले जनताको जनजीवन, व्यापार, जनताको चाहिँ प्रपर्टी केहीको पनि सुरक्षा दिन नसक्नु भनेको
अब अर्को कुरा सुन्नुहोस्, 23 गतेकै मनिकाजी,
जसको जति बुझ्ने, जसको जति क्षमता
तपाईँहरूको सरकारको
सरस्वतीजी पख्नुहोस् न त, यही
छ उसले त्यति
असक्षमता हो। त्यसको अरू कुनै पनि तपाईँले भाग्न
कुरामा अलिकति सुन्नुहोस्
सोच्ने
पाउनुहुन्न त्यो असक्षमताबाट।
सरस्वतीजी सुन्नुहोस्, यही कुरामा सरस्वतीजी पख्नुहोस् न, भाग्नु भएको छैन, मैदानमा आइसक्नु भयो,
हामी भागेको छैन, हामी मैदानमा छौँ, हामी मैदानमा छौँ, हामी भागेको छैन।
हो, मैदानमा आएर भड्काउनु
हामीलाई जनताको साथमा छ।
गुन्डोबाट आइसक्नु भयो होइन,
अभिव्यक्ति दिने
अहिले जुन जेनजी आन्दोलनको क्रममा सुन्नुहोस् मेरो कुरा एकछिन,
पख्नुहोस् न त, यहाँ सुन्नु, अलिकति यसलाई ब्रेकडाउन गरौँ है, ब्रेकडाउन गरौँ, पख्नुहोस् न, ब्रेकडाउन गरौँ, के गरौँ भने नि पख्नुहोस्, 23 गतेकै कुरालाई ब्रेकडाउन गरौँ नि त।
मेरो कुरा सकाउन दिनुहोस् न। जुन जेनजी
तपाईँले भन्नुभयो पुलिसको मनोबल घट्यो, प्रहरीमाथि आक्रमण भयो भन्नुभयो नि, पख्नुहोस् न, हो छ छ छ, ल ठिक छ, मैले माने।
अहिले पनि प्रहरीमाथि आक्रमण भइरहेको छ, त्यो गलत कार्य हो नि, त्यो सही हो?
23 गतेकै कुरालाई पख्नुहोस् न त, 23 गतेकै कुरालाई गरौँ नि त। 23 गते घटना घट्यो, मानिसहरूको जेनजी पुस्ताको चाहिँ नै टाउकोमा ताकी ताकी गोली हानियो, त्यस पछाडि
के केपी ओलीले हाने हो? तपाईँहरू गलत भाष्य स्थापित गर्न खोजिँदैछ
मैले त कहाँ भनेको छु, पख्नुहोस् न,
कसले हानेछ?
समाजमा।
कसले
केपी
पख्नुहोस् न,
हानेको?
ओलीले चाहिँ गोली
त्यतिखेरसम्म
गोली कसले हानेको?
हाने भनेर यो गलत हो।
सरकार प्रमुखले त्यसको जिम्मेवारी लिन सक्दैन भने
यो गलत भाष्य स्थापित गर्न हामी कदापि दिने छैनौँ। त्यत्रो घुसपेट भएर बाह्य शक्तिहरू, विभिन्न शक्तिहरू
घुसपेट भएको प्रमाण दिनुहोस् न त,
होइन,
लागेर चाहिँ आज
घुसपेट
घुसपैठ र
देशलाई
भएको प्रमाण
बाह्य
चाहिँ
दिनुहोस्।
शक्ति चाहिँ सरकार प्रमुखलाई केही पनि सूचना थिएन भने होइन,
सकाउन लागिरहेको छन्। अझै पनि तपाईँहरू केपी ओलीले मारे भनेर
विदेशी शक्ति सरस्वतीजी, विदेशी शक्ति सुन्नुहोस् न, विदेशी शक्ति कुन कुन फ्लाइट नम्बर कहाँ कहाँबाट कुन कुन प्लेनमा आएछ भन्नुहोस् न त।
बाह्य शक्तिले आएर देशै सिद्ध्यायो भने सरकार प्रमुख के हेरेर कुर्सीमा बसिरहनु भएको थियो त? भन्नुहोस्,
किन प्लेनमा आउनु?
कति नम्बरको फ्लाइट नम्बर चढेर आए, कुन कुन ड्रेसमा आए, कुन
तपाईँहरूलाई केही भन्न चाहिँ हामीले
किनभने कतिवटा
समयमा अवतरण गरे,
प्रमाण दिनुपर्ने।
समाचारहरू पाइसकेको छौँ, कतिवटा जानकारी सूचनाहरू हामीले पाइसकेको छौँ, होइन?
कसरी आए भन्नुहोस् न त। सरकार त तपाईँहरूको हुनुहुन्थ्यो, सरकार तपाईँहरूको हुनुहुन्थ्यो, सुरक्षा निकाय तपाईँहरूको थियो, तपाईँले नै मजाले शासन सत्ता चलाइराख्नु भएको थियो।
दिनुहोस्, राख्नुहोस्, अगाडि राख्नुहोस्, प्रमाण दिनुहोस्। होइन,
23 गतेकै कुरा गरिरहँदाखेरि हत्या भइसके पछाडि पनि 24 घन्टासम्म त राजीनामा नदिएर तपाईँकै नियन्त्रणमा थिएन देश, देश तपाईँकै नियन्त्रणमा थिएन।
यो घटना जब केपी शर्मा ओली चाइनामा गएर जुन राष्ट्रियताको विषयमा कुरा उठाएर नेपाल आइरहँदाखेरि यो सब षड्यन्त्र त्यसपछि भएको हो।
24 घन्टासम्म, 23 गतेदेखि उता 24 घन्टासम्म तपाईँकै नियन्त्रणमा थिएन देश, एमालेकै नियन्त्रणमा थिएन।
यो जनताले बुझ्न जरुरत छ। म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने नेकपा एमाले सधैँभरि जनताको पक्षमा छ। तपाईँहरूले माया गरेर, तपाईँहरूले दुःख गरेर, होइन, तल ग्रास लेभलदेखि दुःख गरेर यो नेकपा एमालेलाई यहाँसम्म ल्याउन तपाईँहरू सफल हो।
दुःख गरेर
यसो यहाँसम्म ल्यायौँ अनि त्यहाँसम्म ल्याएर चाहिँ अनि सत्तामा बसेर फर्केर ती माया गरेका जनतालाई के गर्नुभयो?
नेकपा एमाले बलियो हुनु भनेको नेपाली जनता बलियो हुनु हो। जब अहिले नेकपा एमाले चाहिँ एकदमै गलत भाष्य
टाउको र छाती ताकी ताकी गोली हानेर मार्नुभयो।
बाट स्थापित गर्न खोजिरहेको छौँ।
मलाई एउटा कुरा
हाम्रो मायाको बापतमा तपाईँहरूले हाम्रो ज्यान लिनुभयो र त्यो ज्यान लिने मात्रै होइन, ज्यान लिइसकेपछि पनि एउटा चाहिँ म क्षमा प्रार्थी छु, म नैतिक जिम्मेवारी लिन्छु भन्ने सम्मको पनि अभिव्यक्ति दिन नसक्ने यति दम्भी सरकार, यति दम्भी नेतृत्व हामीलाई चाहिँदैन।
तपाईँहरूले चाहिँ ज्यान लिनु भएन। तपाईँहरूले गरिरहेको कार्यहरू चाहिँ महान छ। 24 गतेको घटनाको जिम्मेवारी चाहिँ कसले लिन्छ त? केपी शर्मा ओलीले। सुन्नुहोस्, केपी शर्मा ओलीले राजीनामा दिइसकेपछिको घटनाको जिम्मेवारी कसले लिनुहुन्छ?
हामीलाई चाहिएन कि यस्तो खालको दम्भी, असक्षम र खत्तमै भन्छु म त नेतृत्व हामीलाई चाहिँदैन।
अहिलेको प्रधानमन्त्रीले त्यो विषयमा छानबिन गर्नुपर्छ कि पर्दैन? तपाईँ जतिको युवा पढे लेखेको युवाहरूले दिमागमा सधैँभरि नेगेटिभ कुराहरू मात्रै नराख्नु, पोजिटिभ कुराहरूमा पनि आउनुहोस्। तपाईँहरू वार्तामा आउन सक्नुहुन्थ्यो। देशलाई भर भर बाल
सुन्नुहोस् न त, ल वार्ताकै कुरा गरौँ।
बोलाउनु भयो वार्तामा बोलाउनु भएको थियो कि मान्छेलाई ताकी ताकी
किन
ठिक छ,
गोली हानेपछि
ए नेकपा
ठिक छ सरस्वतीजी,
अनि
एमाले गोली
पख्नुहोस्
रातभरि
हानेको?
पख्नुहोस्।
प्रहरीलाई पठाएर चाहिँ मान्छेलाई लखेट्ने
मनिकाजी, ल एउटा कुरा गरौँ,
जसले
धम्काउने
वार्ताकै कुरा गरौँ त,
स्कुलमा पढिरहेको,
गरेपछि
वार्ताको कुरा गरौँ।
कलेजमा
वार्ता हुन्छ।
सरस्वतीजी पख्नुहोस्, वार्ताकै कुरा गरौँ।
पढिरहेको ती कलिला बालकहरूलाई चाहिँ स्कुलको ड्रेसमा, कलेजको ड्रेसमा आह्वान गर्ने, जथाभावी स्ट्याटस लेख्ने, आक्रोशित पार्ने, त्यो हुललाई चाहिँ एकदमै उचालेर अगाडि बढाउने, त्यस्तै जेनजीको काँधमा चढेर देशलाई ध्वस्त
सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, म भनिदिन्छु। उनीहरूले आह्वान गर्नुभयो, तपाईँहरूले गोली हान्नुभयो, सिधा कुरा त्यति हो। उहाँहरूले आह्वान गर्नुभयो, सुन्नुहोस् न, उहाँहरूले आह्वान गर्नुभयो, ताकि ताकि गोली तपाईँहरूले हान्नुभयो, फरक त्यति हो
होइन, आह्वान गर्न
बनाउने,
होइन?
पनि पाउँछौँ हामीले, शान्तिपूर्ण प्रदर्शन गर्न पनि पाउँछौँ, आफ्ना मागहरू राख्न पनि पाउँछौँ,
जेनजीहरूलाई मार्ने। म यो मिडियामा
होइन, सुन्नुहोस् न,
आफ्नो असन्तुष्टि सडकमा आएर राख्न पनि पाउँछौँ।
पाउँछ
तर तपाईँहरूले नेतृत्वमा हुँदै गर्दाखेरि चाहिँ त्यो आफ्नो बल प्रयोग गरेर सुरक्षा निकाय त सबै तपाईँहरूको हातमा थियो त, अनि अहिले जिम्मेवारी पनि नलिने, जिम्मेवारी लिन पनि नसक्ने यति असक्षम नेतृत्वले एकचोटि आएर म क्षमा प्रार्थी छु भन्न पनि
जिम्मेवारी नलिने भनेको छैन। नेकपा एमाले जिम्मेवारीबाट कहिले पनि भागेको छैन,
पख्नुहोस्,
सक्दैन।
मैले भनिरहेको छु।
76 जनाको ज्यान लिनु भएको छ तपाईँहरूले।
भागिसकेका छन्। ल एउटा प्रश्न के हो भने, मेरो प्रश्न सुन्नुपर्छ है, तपाईँले प्रश्न सुन्नुपर्छ है सरस्वतीजी, प्रश्न सुन्नुहोस्, प्रश्न सुन्नुपर्छ है।
अनुसन्धान आयोग बनेको छ, गठन गरेको छ अनुसन्धानको लागि। त्यो आयोगले चाहिँ प्रमाणित गरेर देखाओस् न त, देखाओस् न त।
सुन्नुहोस्, जेनजी आन्दोलन पश्चात भेन्टिलेटरमा पुगेको नेकपा एमाले अहिले भोलुन्टर फोर्स गठन गर्यो नि होइन? यो गरिरहँदाखेरि यता एमाले चाहिँ भोलुन्टर फोर्स गठन गर्ने, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत काङ्ग्रेस लगायत अन्य विभिन्न दलहरू चाहिँ जेनजी पुस्तासँग छलफल गर्ने, फरक देखिएन?
नेकपा एमाले पनि जेनजी पुस्तासँग छलफलमा छ, किन छैन?
कहाँ छलफल गर्यो? तपाईँहरू त जेनजीहरूसँग कुस्तीमा हुनुहुन्छ, सडकमा कुस्ती लडाइँ खेल्नका लागि आउनु भएको छ, उर्दी जारी गर्नु भएको छ, तपाईँहरूले उर्दी जारी गर्नु भएको छ।
जेनजी पनि वास्तविक जेनजी र नक्कली जेनजी छ यहाँनिर। वास्तविक जेनजीहरूसँग नेकपा एमाले निरन्तर।
को वास्तविक जेनजी भने तपाईँहरूले ल यो वास्तविक भने वास्तविक, तपाईँहरूको कुरा ठिक छ, तपाईँहरूको नेतृत्व ठिक छ भन्ने वास्तविक जेनजी होइन भने जेनजी होइन, असली जेनजी होइन।
तपाईँहरूले यो नेपालमा के भइरहेछ थाहा छ? यो नेपालमा के भइरहेछ? जेनजीको नाउँमा जेनजीको समूह त कति हो, कति हो जेनजीको समूह कति? वास्तविक जेनजीहरूलाई चाहिँ गुमराहमा पारेर जुन आन्दोलनको क्रममा चाहिँ आन्दोलनलाई
को
वास्तविक
चाहिँ
वास्तविक जेनजी नाम लिएर भन्नुहोस्, नाम भन्नुहोस्, वास्तविक जेनजीको नाम भन्नुहोस् र नक्कली जेनजीको पनि नाम भन्नुहोस्,
आन्दोलनको क्रममा पानी हामी यो आन्दोलन हामीले आयोजना गरेको होइन, हामी त आन्दोलनलाई चाहिँ यसो सहयोग गर्नको लागि पानी बाँड्न आएको, कुनै के बाँड्न आएको भन्ने व्यक्तिहरू अहिले जेनजीको लिडर बनेर चाहिँ हिँडिरहेको छन्।
अनि वास्तविक वास्तविक सुन्नुहोस् न, वास्तविक जेनजीसँग चाहिँ छलफल गर्नुभयो, वास्तविक जेनजीसँग छलफल गर्नुभयो।
यो गलत हो कि होइन? वास्तविक जेनजीहरू ए छलफलमा नेकपा एमाले नाम किन दिने?
नाम लिनुहोस् न, नाम भन्नुहोस्, वास्तविक जेनजीको नाम भन्नुहोस्।
वास्तविक जेनजीहरूलाई गुमराहमा पार्ने काम गर्यो होइन?
वास्तविक जेनजीहरू कहाँ कहाँ छन् म भनिदिन्छु।
वास्तविक जेनजीहरू
वास्तविक जेनजी कहाँ कहाँ छन् तपाईँलाई खोज्न आवश्यक पर्दैन, म भनिदिन्छु, भनिदिउँ। वास्तविक जेनजीहरू तपाईँको हिसाबमा युवा सङ्घभित्र छन् र अनेरा सिबियुभित्र छन्, यही होइन त वास्तविक जेनजी तपाईँहरू नै हो।
युवा सङ्घमा पनि छ जेनजी, म पनि जेनजी हो।
वास्तविक जेनजी, वास्तविक जेनजी, वास्तविक जेनजी चाहिँ
आज लाखौँ जेनजीहरू नेकपा एमालेमा आबद्ध छन्। एउटा भिजन, नीति, विचार सहितको जेनजीहरू छन्।
तपाईँहरूको भिजन त यो प्रतिकार समिति गठन गर्नुभयो नि, प्रतिकार समिति गठन गर्नुभएको छ, भोलुन्टियर फोर्स गठन गर्नुभएको छ, सैनिक निर्माण गर्नुहुँदैछ, भिजन त देखिहाल्यो नि।
नेकपा एमाले त्यो त देशको सुरक्षाको लागि हो। तपाईँहरूले गलत विचार गर्नु।
देशको सुरक्षा सरकार र सुरक्षा निकायले गर्छ कि देशको सुरक्षा तपाईँहरूले गर्नु पर्दैन।
देशको सरकारले सुरक्षा गर्नुपर्ने ठाउँमा झन् आतंक सिर्जना गरिरहेको छ।
आतंक
तपाईँहरू
कस्तो अभिव्यक्ति दिइरहनु भएको छ प्रधानमन्त्रीले थाहा छ?
सिर्जना गर्ने तपाईँहरूभन्दा बाहेक कोही पनि छैन।
सरस्वतीजी, तपाईँहरू
कस्तो तपाईँहरूको प्रधानमन्त्रीले कस्तो
तपाईँहरू हो आतंक सिर्जना गर्ने
नेताहरूको सुरक्षामा
अभिव्यक्ति दिइरहनु
अहिलेको
खटिनुहोस्,
भएको छ थाहा छ?
अवस्थामा।
तपाईँहरू नेताको सुरक्षामा खटिनुहोस्, नेताहरूको घरको सुरक्षामा खटिनुहोस्, पार्टीको सुरक्षामा खटिनुहोस्।
ए हाम्रो नेताहरूको सुरक्षामा हामी खटिनु पर्दैन,
देशको विषयमा त सरकारले सोध्छ नि, सरकारलाई यो अन्तरिम सरकारलाई खबरदारी
हामी जनताको सुरक्षामा खटिरहेको छौँ।
तपाईँहरूले हाम्रो सुरक्षा गर्नु पर्दैन, केवल हामीलाई शान्तिपूर्ण बाँच्न दिनुहोस्, हामीलाई आफ्नो काममा
गर्नुहोस् न।
हामीले कसैको जीवनमा, हामीले कसैको,
जानलाई बाटो अवरुद्ध नगर्नुहोस्, हामीले शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि हामीलाई हातपात कुटपिट नगर्नुहोस्, त्यति गरे
मोनिकाजी,
मेरो
पुग्छ, हामीलाई
मोनिकाजी,
आग्रह तपाईँहरूलाई,
सुरक्षा दिनु पर्दैन,
मोनिकाजी
तपाईँहरूले सही मुद्दा र एजेन्डा लिएर शान्तिपूर्ण ढङ्गले जसरी हामीले लागत राखेको छौँ, दसौँ हजारको सङ्ख्यामा हामीले जुन
प्रहरीले गर्छ मेरो सुरक्षा। धन्यवाद। प्रहरीले मेरो सुरक्षा गर्न सक्षम छ, तपाईँले गर्नु पर्दैन। नेकपा एमाले जनताको सुरक्षा गर्नु पर्दैन।
पर्दैन।
आन्दोलन गरेर सडकमा,
मोनिकाजी, अब यो पछिल्लो समय पार्टीहरूले, मैले अघि पनि भने, अन्य विभिन्न जेनजी पुस्ताहरूसँग छलफल गरिरहेछन् अरू अन्य पार्टीहरूले।
एमाले चाहिँ किन यसरी विरोधमा लागिरहेछ, के छ तपाईँको विश्लेषण?
यस्तो हो, उहाँहरूलाई आफ्नो गल्ती स्वीकार्न उहाँहरूले सक्दै सक्नुहुन्न एउटा। अर्को भनेको उहाँहरूलाई जसरी भए पनि शान्ति सुरक्षा भङ्ग गर्ने, आतंक सिर्जना गर्ने, मुठभेडको माहौल बनाउने एउटा, र जेनजी पुस्तालाई चाहिँ आक्रोशित बनाएर झनै अराजकता फैलाउने त्यो काममा उहाँहरू लागिरहनु भएको छ।
नेकपा एमाले शान्ति सुरक्षाकै लागि लागिरहेको छ अहिलेसम्म। उहाँहरूको पुरै नेगेटिभ छ उहाँहरूको कुरा होइन।
त्यो भयो भने उहाँहरूले के भन्न सक्नुहुन्छ, ल हेर तिम्रो सरकारले शान्ति सुरक्षा पनि कायम गर्न सकेन, तर शान्ति सुरक्षा गर्न नदिने को हो भन्दा उहाँहरू नै हो।
ए
फेरि
उहाँहरू
तपाईँले प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नु भएको छ?
अघि मैले भने त प्रधानमन्त्रीको अभिव्यक्ति दुईटा फर्केर दिने हो, एमाले भनेको त फर्केर
तपाईँहरूको प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नु भएको छ? उहाँले
हाम्रो प्रधानमन्त्री होइन, देशको
कुट्ने हो, पिट्ने हो, जाइ लाग्ने हो।
अझै चाहिँ भनौँ न अहिले
प्रधानमन्त्री हो।
तपाईँ आफैले भन्नु भएन, तपाईँले आफै सरस्वतीजी तपाईँ आफैले भन्नुभयो त, आइ लाग्ने माथि जाइ लाग्ने भन्नुभयो त, सिद्धान्त त देखिसक्यो त एमालेको, आइ लाग्ने माथि जाइ लाग्ने होइन त, यही हो नि
जुन खालको चाहिँ विकृति विसङ्गतिहरू भइरहेको छ, देशलाई त गृह युद्धमा लान खोजिरहेको छ, देशलाई त एउटा युद्धको मरुभूमि बनाए,
कसले देशलाई मरुभूमि बनाए?
त।
किन बनाएन? त्यत्रा देशको संरचनाहरू जलाए, त्यत्रा नेपाली आमाको छोराछोरीहरूले ज्यान गुमाउन पर्यो, यत्रा देशको संरचनाहरू जले, एउटा जेनजी आन्दोलनको नाममा,
यत्रो समयसम्म देश चलाएर होइन, देशको जनजीवन सम्पत्ति नै सुरक्षा संरक्षण गर्न नसक्ने मान्छेलाई तपाईँहरूले नेतृत्वमा राख्नु भएको छ।
अनि छोराछोरी त्यो जेनजी पुस्ताले ज्यान त तपाईँहरूको कारणले गुमाएको हो नि, तपाईँहरूको कारणले गुमाएको हो।
जेनजी आन्दोलनको नाममा जेनजीको भावनालाई खेलवाड गरेर जुन जेनजी आन्दोलन होइन कि देशलाई चाहिँ मरुभूमि जस्तो बनाए क्या यहाँनिर देखि अहिलेको परिस्थिति र अवस्था हेर्दाखेरि त्यही नै देखिरहेको छ के।
मरुभूमि बनाएको तपाईँहरूले हो। यति लामो समयसम्म सत्तामा बसेर देशलाई के दिनु भएको छ तपाईँहरूले?
के दिनुभयो तपाईँहरूले?
आम नेपाली जनताको भावनामा खेलवाड
ए हामीले केही किन हामीले केही दिएको
दुईटा सुन्नुहोस् न,
गरेर
छैनौँ,
दुईटा भ्यू टावर तपाईँहरूले
सत्ता र शासनमा बसेर केही पनि गर्नु भएको छैन
ए केही पनि
एमालेको शासन सत्तामा
तपाईँहरूले।
गरेको छैनौँ।
छैन।
छैन, एमालेको शासन सत्तामा सुन्नुहोस् न सरस्वतीजी,
तपाईँहरूले चाहिँ के गर्नुभयो त? तपाईँहरूको गर्ने भिजन के हो? तपाईँहरूको एजेन्डा के हो? ल भन्नुहोस्,
हामी भन्छौँ भिजन र
सरस्वतीजी,
तपाईँहरूको एजेन्डा के हो?
एजेन्डा भन्छौँ, भिजन एजेन्डा
सरस्वतीजी,
तपाईँहरूको नीति के हो?
भन्छौँ।
तपाईँको सुन्छौँ।
सुन्न सक्नुहुन्छ? तपाईँहरूसँग सुन्ने क्षमता छ कि खालि आएर भिडिहाल्ने लडिहाल्ने मात्रै क्षमता छ?
ए ए ए ए नेकपा एमाले सुन्न पनि सक्छ, भन्न पनि सक्छ, गर्न पनि सक्छ, गर्दै पनि आएको छ।
एमाले के दियो, एमाले के दियो भन्दा, एमाले के दियो भन्दा सुन्नुहोस् न, एमाले के दियो भन्दा सुन्नुहोस् न, आफ्नो कार्यकालमा एमाले के दियो भन्दा दुईटा भ्यू टावर दियो होइन?
नेकपा एमाले यो देशलाई समृद्धि बनाउने काम गरेको छ। ए भ्युटा मात्रै दियो?
के दियो?
भ्यू टावर दियो र 76 जना आमाको
आज राष्ट्रिय गौरवका
एउटा सेतो
कोखलाई
योजनाहरू कसरी सम्पन्न हुँदैछन्?
टावर दियो होइन?
शून्य बनायो।
केपी ओली प्रधानमन्त्री हुँदाखेरि सुरु भएको उहाँले देख्नु भएको सपनाहरू अहिले कसरी साकार हुँदैछन्? केपी ओली सरकारमा हुँदाखेरि किन
के सपना साकार भयो?
के सपना थियो?
भएन?
2015 सालमा तपाईँहरूले मधेसमा त्यसै गरी मान्छे बार्नुभयो, त्यसपछि अस्ति आएर जेनजी आन्दोलनमा 76 जना आमाहरूको कोख शून्य बनाउनु भयो।
ए ए ए ए ए
यो हो तपाईँहरूको राष्ट्रको लागि then भनेको। योभन्दा धेरै then केही पनि छैन।
तपाईँ ए होइन, तपाईँले एकदमै तपाईँहरू सच्चिनुहोस्।
तपाईँहरूले देशमा वीरता चलाउनु भएको छ के वीरता चलाउनु भएको छ।
म जेनजीहरूलाई के भन्न चाहन्छु भने
जनता भनेको कार्यकर्ता, कार्यकर्तालाई पोस्ने पाल्ने भन्दा बाहेक तपाईँहरूले देशलाई केही पनि दिनुभएको छैन।
आज लाखौँ कार्यकर्ताहरूलाई पोस्ने र पाल्ने रे, सबै कार्यकर्ताहरू सक्षम छन्, आफ्नो पाखुरा बजारेर काम गरेर खान सक्ने क्षमता छ।
होइन, एकजना सक्षम छन्, तर पुष्पराज श्रेष्ठ 7वटा फौजदारी मुद्दामा मिसिएका मान्छे, सक्षम सक्षम।
नेकपा एमालेलाई अझै हामीले लेबी बुझाइरहेका छौँ। नेकपा एमाले चाहिँ कार्यकर्ताहरूले चाहिँ पैसा उठाएर सामाजिक कार्यहरूमा लगानी गरिरहेको छ नेकपा एमाले।
तपाईँहरूले अब नेतृत्वकर्ता पनि सबैभन्दा नराम्रो मध्येको राम्रो छान्नुपर्ने अवस्था आएको छ। नेतृत्वकर्ता पनि हेर्नुहोस् त, पुष्पराज श्रेष्ठको छता छुल्लो छ, नेसनल हिरो होइन त अहिले पुष्पराज श्रेष्ठ,
के छ त?
तपाईँहरूका
हिरो नै हो
नेसनल हिरो होइन त?
उपलब्धिहरू 1 2 3 4 5 मात्रै
नेसनल।
7वटा
भनिदिनुहोस् न ल,
हाम्रो
फौजदारी मुद्दा भएको व्यक्तिले अहिले नेसनल
सक्नुहुन्छ भने।
मैले अघि नै भनिसकेँ, उहाँको विषयमा मैले अघि नै भनिसकेँ, प्रमाणसहित आउनु पर्यो नि त, प्रमाणसहित आउनु पर्यो नि त।
भोलिन्टियर फोर्स निर्माण गरेका छन् होइन? उहाँले नेतृत्व गर्नु भएको छ, यही हो।
त्यो गलत सम्प्रेषण, सूचना सम्प्रेषण गरेर हुन्छ?
के प्रमाण हुन्छ? अदालत आफै प्रमाण छ, पुलिस प्रशासन आफै प्रमाण छ, पीडित पक्ष आफै प्रमाण छ।
म आम मान्छेहरूलाई भन्न चाहन्छु कि नेकपा एमालेलाई कमजोर गर्नको लागि नेकपा एमालेलाई 79 सालमा, म तपाईँलाई भन्न चाहन्छु, नेकपा एमालेलाई 79 सालको निर्वाचनमा रोडमा ल्याउँछु, धुलो चटाउँछु भनेर केही शक्तिहरू बोलेको थियो।
के प्रमाण छ तपाईँलाई?
तर नेकपा एमाले यो देशको ठुलो शक्ति बन्न सफल भयो, यो ठुलो चाहिँ पार्टी बन्न सफल भयो।
तपाईँहरू विकासको शक्ति भन्दा पनि अराजकको शक्ति बन्नुभयो क्या?
नेकपा एमाले यस्तो पार्टी हो, सुन्नुहोस्,
विकासको सुशासनको भन्दा पनि अराजकता फैलाउने पार्टी गठन
अराजक के गर्यो हो? नेकपा
तपाईँहरू आतंक
गर्नुभयो।
एमाले अराजक के गर्यो हो?
फैलाउने, गुण्डागर्दी गर्नेमा
अहिले गरिरहेको छ त गुन्डागर्दी
नेकपा एमाले
अब्बल
गर्ने,
के गरेर अराजक गर्यो?
हुनुहुन्छ, नम्बर 1 हो तपाईँहरू।
गुन्डागर्दी गर्ने
मैले भनिरहेको छु, नेकपा एमाले सधैँभरि अनुशासनमा हिँड्छ, सुशासन चाहन्छ नेकपा एमाले, विधिको शासन चाहन्छ नेकपा एमाले।
गुण्डाहरू पाल्ने, पोस्ने र गुण्डागर्दी गर्ने, अराजकता फैलाउने, जनतालाई डर त्रास दिने, त्यसमा तपाईँहरू नम्बर 1 हुनुहुन्छ, अब्बल हुनुहुन्छ।
नेकपा एमाले
तपाईँहरूलाई के लाग्छ सुशासन र न्यायको संरचना भनेको कस्तो हुनुपर्छ? ए के अरे 76 जनाको ज्यान लिने, राजीनामा दियो, वा उहाँलाई त वा वा ताली बजाएर हामीले आसनमा राख्नुपर्ने, त्यही हो
सबैभन्दा ठुलो उपलब्धि।
यदि नेकपा एमाले प्रति चौतर्फी घेराबन्दी छ, नेकपा एमालेलाई कमजोर बनाउन लागिरहेको छ, त्यो कुरामा हामीले कसरी स्वीकार्ने?
उपलब्धि, त्यही हो सुशासन भनेको। किन उठाउन सक्नुहुन्न? प्रश्न उठाउनुहोस्, तपाईँहरूको प्रमुखलाई प्रश्न उठाउनुहोस्, नेकपा एमालेको नेतृत्वलाई प्रश्न उठाउनुहोस्।
पार्टीभित्र यत्रो अन्तर्विरोध छ, नेतृत्वमाथि प्रश्न उठाउन सक्नुहुन्न, अनि गल्ती गर्छ
केही अन्तर्विरोध छैन।
ए
एमाले, पटक पटक सरकारमा जान्छ एमाले, मान्छे मार्छ एमाले, अनि एमाले माथि घेराबन्दी भयो भन्न लाज लाग्दैन तपाईँहरूलाई?
हामी कसरी यहाँसम्म आइपुगेका छौँ? विद्यार्थीमा संलग्न भएर विद्यार्थी राजनीतिमा विद्यार्थीहरूको लाखौँ विद्यार्थीहरूको हक हित र अधिकारको निमित्त टाउकामा कफन मानेर पुलिसको त्यो बलियो भाटाहरू खाएर देशको लागि, जनताको लागि, राष्ट्र र राष्ट्रियताको लागि, आम विद्यार्थीहरूको लागि आवाज उठाउँदै आएको व्यक्तिहरू हामी जस्तो युवाहरूले यदि पार्टीमा गलत हुन लागेको छ भने सुन्नुहोस्, नेकपा एमाले सरकारमा हुँदा होस् वा बाहिर हुँदा होस्, सुन्नुहोस् न,
एउटा शिक्षा नीति फेर्न सक्नुभयो, एउटा शिक्षा नीति फेर्न सक्नुभयो हो। विद्यार्थीहरूको हक हितको लागि बोल्ने पार्टी, सरस्वतीजी सुन्नुहोस्, विद्यार्थीहरूको हक हितको लागि बोल्ने पार्टीले विद्यार्थीहरूलाई मारेन, विद्यार्थीहरूको हक हितको लागि बोल्ने पार्टीले विद्यार्थीलाई मारेन गोली हानेर।
आवाज उठाउन सक्नु भएको छ तपाईँहरूले?
पार्टीले मारे हो त, पार्टीले हामीले किन आवाज उठाएन
होइन, सरकार तपाईँहरू हुनुहुन्थ्यो त, सरकार प्रमुख त
बागडोर सम्हालेको त पार्टी हो नि एमाले, होइन?
हामी त विद्यार्थी राजनीति गरेर आएर विद्यार्थीकै हक हित
तपाईँहरूको सर्वश्रेष्ठ नेता हुनुहुन्थ्यो, तपाईँहरूले
एउटा
अधिकारको लागि लागिरहेका
उहाँलाई एउटा प्रश्न सोध्नुभयो?
शिक्षा नीति फेर्न सक्नुभयो, एउटा शिक्षा नीति फेर्न सक्नुभयो, शिक्षा निशुल्क गराउन सक्नुभयो।
छौँ। शिक्षा किन सकेको छैन?
तपाईँहरूको पार्टीले के गर्यो, अहिलेको दलले के गर्यो भने प्रत्येक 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 विद्यालयमा राजनीतिकरण गर्यो, दलीयकरण गर्यो,
अनेरा सोबिउले के के गरेछ भनेर हेर्नुहोस् न, सबै पल्टाएर हेर्नुहोस् न। अनेरा सोबिउको चाहिँ प्रगति, अनेरा
अनेरा
शिक्षामा
सोबिउको इतिहास, अनेरा सोबिउले गरेको
सोभियले गर्नु परेन के? सरकारमा हुँदाखेरि नीति निर्माण के गर्नुभयो, विकासका कार्यक्रम के गर्नुभयो त्यो भन्नुहोस्,
ए के गर्नु भएको छैन? नेकपा एमाले के गरेको छैन?
भन्नुहोस् न। 1 2 3 4 5 हामीले यस्तो यस्तो खालको नीति निर्माण गर्यौं, देशलाई हामीले यहाँबाट यहाँ पुर्यायौं, आम नेपाली जनतालाई हामीले यो दियौं भन्नुहोस्।
तपाईँको आँखाले हेर्नुहोस् न, तपाईँले खोज्नुहोस् न। नेकपा एमाले सरकारमा हुँदा नेकपा एमालेको पार्टीले के के गर्यो भनेर खोज्नुहोस्, अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, बौद्धिकताको हिसाबले बौद्धिक व्यक्तिहरूको
खोज्नु पर्यो। ठिक छ, यो अन्तरिम सरकारले, ठिक छ
ठिक छ, हामी खोजिरहेछौँ।
इन्टरभ्यू सुन्नुहोस्,
मोनिकाजी,
हामीले खोज्दाखेरि
अध्ययन गर्नुहोस्,
ठिक छ,
तपाईँहरूको अराजकता,
हेर्नुहोस्।
यो अब अन्तरिम सरकारको कुरा गरौँ, अन्तरिम सरकारको कुरा गरौँ।
आतङ्क र दम्भ भन्दा केही पनि भेट्दैन।
जेनजीले बनाएको सरकार जेनजीकै माग पुरा गरेन भन्ने पनि छ नि।
छ
साथीहरू घाइते साथीहरू चाहिँ नि त्यहाँ नारा जुलुस गरेर बस्नु भएको छ।
छ।
यो एमालेको सँग मात्रै कुरा नभएर चाहिँ अहिले अन्तरिम सरकारले पनि तपाईँहरूको पक्षमा काम गरेको छैन,
अन्तरिम सरकारले अलि द्रुत गतिमा काम गर्नु पर्यो, आफ्नो रिजल्ट चाहिँ छिटै निकाल्नु पर्यो होइन?
गरेन।
तर छानबिन आयोग गठन भइसकेको, हजुर,
अब त परिस्थिति सुन्नुहोस् है, परिस्थिति के भइसक्यो भने ओहो यो अन्तरिम सरकारले नि केही काम गर्ने रहेनछ, ओलीबाले नै जे गर्ने रहेछन् ओलीबाले नै गर्ने रहेछन् भन्ने भइसक्यो,
गर्न कुनै पनि हालतमा सक्दैन, गर्ने अवस्था पनि छैन, गर्ने सुसार पनि छैन,
ओलीबाले गर्छन् भन्ने चाहिँ भएको छैन।
भएन?
हेर्नु, त्यो भन्ने भएको छैन।
गर्न पनि छैन। अब यो देशलाई आवश्यक परेको छ,
विकल्प त ओलीबा नै रहेछन्
असन्तुष्टि पक्कै पनि
नेकपा एमालेलाई
भन्ने भइसक्यो त।
छ, विकल्प ओलीबा हुन् भन्ने चाहिँ कसैलाई पनि लागेको छैन होइन?
आवश्यक परेको छ यो देशको रक्षाको लागि।
तर असन्तुष्टि चाहिँ पक्कै पनि छ। र अवस्था कस्तो छ भने तपाईँ त्यही 100 भन्दा बढी घाइते साथीहरू हुनुहुन्छ, उहाँहरूको पहिचान गरेर कार्ड वितरण गरेर चाहिँ दीर्घकालीन परिपूरणको योजना चाहिँ सरकारले ढिलाइ नै गरेको हो होइन? यसमा हामीले कुनै ढाकछोप गर्न पर्ने अवस्था छैन, तर एकदम आजको भोलि नै भइहाल्छ भन्ने पनि होइन।
अब फेरि के हुँदैछ भने अब फेरि निर्वाचन आउँदैछ,
ए यता
हेर्नुहोस्,
खबरदारी गर्नु पर्यो नि तपाईँहरूले।
सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्।
खबरदारी हामी निरन्तर गर्दैछौँ है सरकारलाई।
अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले के भन्नुभएको थियो थाहा छ? त्यो कुरा याद गर्नुभएको छ? अरूलाई मात्र औँला नउठाउनुहोस्, चारवटा औँला आफूप्रति फर्किरहेको हुन्छ।
भन्नुहोस् न, के भन्नुभएको थियो भन्नुहोस्।
याद गर्नुहोस् कि तपाईँको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री सुन्नुहोस् न, अहिले मेरो कुरा सुन्नुहोस् न।
अब फेरि के भइरहेछ भने जेनजीहरूले विभिन्न दल दर्ता गरेर चुनावमा होमिँदैछन् होइन? त्यसले फेरि सबै जेनजीहरू विभाजित भएर चुनावमा होमिरहँदाखेरि पुरानै दललाई फाइदा हुने हो कि,
प्रधानमन्त्रीले के भन्नुभएको थियो भने जुन प्रधानमन्त्री हुनुभन्दा अगाडि 5 दिनमा भ्रष्टाचार रोक्छु रे, ती अभिव्यक्तिहरू त हाम्रो कानमा यहाँ गुम्जिरहेको छ नि त।
त्यस्तो पनि छ। सुन्नुहोस् न, त्यो त
अहिले के
होइन, उहाँ
गुन्जिरहेछ कि, त्यो त
गर्न सक्नु भएको छ उहाँले?
प्रधानमन्त्री भएपछि 2 दिनमा भ्रष्टाचार निर्मूल गर्छु भन्नुभएको छ।
उहाँले यो देश चलाउन सक्नुहुन्न। म गर्व गर्छु नेपालमा महिला प्रधानमन्त्री
सुन्नुहोस् न, त्यो आवाज
तपाईँहरूले देशको
बन्नुभएकोमा गर्व
त
रग रगमा
गर्छु,
सरस्वतीजी,
स्थापित गरेको भ्रष्टाचारलाई
तर उहाँले काम गर्न सक्नुहुन्न, यो कुरा स्पष्ट हो।
त्यो आवाज त गुन्जिने नै भयो होइन?
कोही मान्छे आएर 2 दिनमा निर्मूल गर्न सक्छ?
यो कुरा स्पष्ट हो, उहाँले काम गर्न सक्नुहुन्न।
सुन्नु न, त्यो आवाज त गुन्जिने नै भयो होइन? एमाले भनेको छेपारो जस्तो भएको छ अहिले होइन?
कसरी छेपारो जस्तो भयो?
आफ्नो पालामा दुर्गा प्रसाईले ती तीनचोटि पक्राउ गर्ने, अहिलेको अन्तरिम सरकारले पक्राउ गर्यो भने केपी शर्मा ओलीज्यू अध्यक्षज्यू उफ्रिरहनु भएको छ, छेपारेको प्रवृत्ति त भयो नि यो त।
छेपारो प्रवृत्ति होइन, त्यो
तपाईँहरूले आश्वासन लाखौँ लाखौँ जनतालाई पटक पटक प्रत्येक वर्ष दसौँ वर्षसम्म चाहिँ आश्वासन दिँदा त्यो बिर्सिनु भयो होइन?
पक्रिनुको पनि कारण हुन्छ नि त। कस्तो हिसाबमा, कस्तो विषयमा, कस्तो परिस्थितिमा पक्राउ गरे भन्ने पनि हुन्छ नि त।
आज अन्तरिम सरकारले भनेको कुरा यस्तो गरेको थियो, यस्तो भनेको थियो, गर्न सकेन भन्न लाज लाग्दैन?
अहिले दुर्गा प्रसाईजीले जुन एक दुईटा चाहिँ भिडियोहरू होइन बाहिरी ल्याउँदामा वा कुनै कुराहरू गर्दैमा चाहिँ पक्राउ गर्नु पर्ने होइन,
ठिक छ। तपाईँहरूको विरुद्धमा नै आएको थियो नि कम्बोडियाको भिडियो, खोइ त छानबिन गरे थुने होइन तपाईँहरूले? तपाईँहरूको विरुद्धमा आउँदाखेरि भिडियो थुने होइन कम्बोडिया काण्डमा? अनि
उहाँहरूको हिम्मत हुन
उहाँहरूले त अभिव्यक्ति
निरङ्कुश
पर्यो नि।
स्वतन्त्रतालाई
उहाँहरूले गर्ने
निरङ्कुश सुन्नुहोस् न,
त व्यङ्ग बनाउनु भएको छ
भनेको त्यो जो वास्तविक अपराधी छ, जसले देशलाई जलायो,
निरङ्कुश हुने छुट चाहिँ केपी शर्मा ओलीलाई मात्रै हो,
मात्रै हो।
जसले देशमा चाहिँ
निरङ्कुश हुने छुट चाहिँ केपी शर्मा ओलीलाई मात्रै हो।
सामाजिक सञ्जाल विधेयक हेर्नु होला होइन, उहाँहरू
ती व्यक्तिहरूलाई चाहिँ
ठिक छ,
कति निरङ्कुश हुनुहुन्छ त्यो प्रश्न
पक्राउ गर्न सक्नु भएको छैन होइन।
ठिक छ, हामी अन्त्यतिर, एकदमै अन्त्यतिर आइसकेका छौँ।
देखिन्छ।
दुवैलाई धन्यवाद छ, राख्नुहोस् छोटकरीमा।
मैले एउटा कुरा भन्न चाहेँ ल, यो अहिले सक्रिय राजनीतिमा जान चाहने जेनजी साथीहरूलाई चाहिँ आफ्नो विचारको आधारमा चाहिँ दल दर्ता गर्नलाई छुट छ होइन, तर एउटा शक्ति निर्माण चाहिँ गर्नु पर्यो।
तपाईँहरू दल दर्ता गर्न पर्दैन, तपाईँहरूलाई स्वागत छ नेकपा एमालेमा आउनु, सँगै हातोमातो गरेर
किनभने यस्तो खालको जुन पुरानो
एकजुट हुनु पर्यो, एकजुट
अगाडि बढौँला।
नेतृत्व छ, केही न केही चुनावी गठबन्धन हुन्छ वा केही आधारमा चाहिँ एकजुट भएर यी
हुनु पर्यो।
म आम
पुराना शक्तिको दम्बलाई परास्त नगरे केही पनि विकल्प छैन।
हस् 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 हस्, यो बहस कायमै रहन्छ, हामी पछि पनि आउनेछौँ, भेट्नेछौँ। आजको लागि धन्यवाद छ दुवैलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, चर्काचर्कीमा हामीले विशेष गरेर दुईजना युवा अभियन्ता र नेत्रीसँग कुराकानी गऱ्यौँ। चर्काचर्कीमा आजको लागि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्र खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।